एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संसदमा छलफलमा रहेको संविधान संशोधन विधेयकलाई स्थगन गरेर निर्वाचनमा जाने कि यो प्रक्रियामा टुङ्ग्याइसकेपछि मात्रै निर्वाचनमा जाने भन्ने सम्बन्धमा राजनीतिक दलहरूबीच एक खालको अलमल देखा परेको छ। विशेष गरी सत्तारूढ राजनीतिक दलले यतिखेर संविधान संशोधन विधेयकलाई स्थगन गर्ने अथवा प्रक्रियाबाट टुङ्ग्याएपछि मात्र निर्वाचनमा जाने भन्ने कुराको स्पष्टता दिन सकिरहेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यतिखेर संविधान संशोधन विधेयकलाई प्रक्रियामा अगाडि बढ्न दिने बताइसकेको थियो भने अहिले उसको पनि कुरा स्पष्ट आउन सकिरहेको छैन। उता मधेसी मोर्चाले पनि संविधान संशोधन विधेयकलाई पारित गरेपछि मात्रै निर्वाचनमा जान सकिने आफ्नो अडान दोहोर्याउँदै आइरहेको छ। आखिर यो किन यस्तो कुरा भइरहेको छ? किन स्पष्ट हुन सकिरहेका छैनन् राजनीतिक दलहरू? निर्वाचन हुन्छ भने त्यो निर्वाचन कतिको सम्भव छ वैशाख 31मै? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद विकास लम्साल र नेकपा माओवादी केन्द्रका नेता सांसद डोर प्रसाद उपाध्याय। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
विकासजी, अब नेकपा एमालेको कुरा गर्ने हो भने संविधान संशोधन विधेयक दर्तै गर्न हुँदैन भने उसले दर्ता गर्न अन्त दियो हैन, प्रस्तुत गर्न मिल्दैन, यो राष्ट्रघाती छ, धारा 274 को धारा 4 ले छेक्यो, विशेष गरी सर्वोच्च अदालतको आदेशले पनि छेक्यो भनेर केही क्षण केही दिन करायो, प्रस्तुत पनि हुन दियो हैन त। त्यसपछि छलफल हुन मिल्दैन अब भन्थ्यो, छलफल हुन्छ तर हामी चाहिँ मौन बस्छु भन्न थाल्यो हैन। अनि अहिले चाहिँ के भनिराखेको छ एमाले, त्यो भनिदिनुहोस् त।
तपाईँले जुन तिनवटा कुरा गर्नुभयो नि, यो चाहिँ अहिले हाम्रो कुरा के थियो भने नेकपा एमालेको हामीले जुन दिन संविधान जारी गऱ्यौँ र एउटा सहमति गरेर मुलुकलाई अब यो सर्ट टाइमको सङ्क्रमणकालको अन्त्य गरौँ। अहिलेको आवश्यकता भनेको संविधान संशोधन होइन, अहिलेको आवश्यकता भनेको संविधान कार्यान्वयन हो। तर सरकारले जबरजस्त केही कुराको सहमति नगरिकन, प्रतिपक्षसँग सल्लाह नगरिकन, प्रतिपक्षलाई जानकारी नदिइकन एउटा संविधान संशोधन प्रस्ताव ल्यायो। खालि चाहिँ त्यो प्रतिपक्षलाई एउटा चाहिँ संसदमा चाहिँ विरोध गराउनको निम्ति रातिको 10 बजे लगेर संशोधन प्रस्ताव दर्ता गर्यो। हामीले भन्यौँ यो संशोधन प्रस्ताव जे दर्ता भएको छ यो संविधान विपरीत छ, यो अहिलेको लागि चाहिँ समस्या समाधान गर्ने वो होइन। समस्या समाधान भनेको निर्वाचनबाट हुन्छ। यो मुलुकलाई एउटा विखण्डित गर्ने, मुलुकमा एउटा द्वन्द्व सिर्जना गर्ने, मुलुकमा एउटा चाहिँ के अरे राजनीतिक दलहरू बिचमा अनावश्यक टसल बढाउने काम संसदभित्र प्रवेश नगराउनुहोस्। संसदमा एउटा चाहिँ नियमसङ्गत हिसाबले संवैधानिक हिसाबले आउने प्रस्तावहरू छलफलमा जान सक्छन्, जुन प्रस्तावलाई चाहिँ संविधानले रोकेको छ यो नगर्नुहोस् भन्दाखेरि सरकारले जबरजस्ती गर्यो। हामीले त्यो हुँदैन भनेर धेरै कुरा चाहिँ जनतालाई जानकारी गराउन पनि संसदमा हामीले त्यो सबै कुरा राख्यौँ, नियमित रूपमा राख्यौँ। तर सरकारले होइन यो एमाले चुनाव गर्न नदिनलाई संसद अवरुद्ध गर्यो, हामीले चाहिँ निर्वाचन विधेयकहरू ल्याएछौँ भनेपछि हामीले ल निर्वाचन विधेयक ल्याउनुहोस्, महाभियोग ल्याउनुहोस्, यो नगर्नुहोस् भन्दा भन्दै रोस्टमबाट चाहिँ के अरे कानुन मन्त्री नझरिकन बलमिच्याइ गर्यो। एउटा संसद भनेको प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुने थलो हो, तैपनि हामीले ल ठिक छ भन्यौँ। पछि पनि फेरि अहिले मुलुकमा त अब हामी 74 माघसम्म तिनवटा निर्वाचन गर्नु छ, तैपनि फेरि निर्वाचन यो एमाले संसद अवरुद्ध गरेको कारणले चाहिँ भन्छ भनेर हामीले अस्ति पनि यो कुनै पनि हालतमा चाहिँ के अरे यो संशोधन प्रस्ताव पारित हुँदैन, यो सङ्ख्याको हिसाबले नि हुँदैन, यो मुलुकको हितको हिसाबले नि हुँदैन, कुनै पनि हालतमा यो संशोधन प्रस्ताव अहिलेको जनताको माग पनि होइन। 5 नम्बर प्रदेशका जनताको यसमा घोर आपत्ति छ, सबै राजनीतिक दलका मान्छेहरूको त्यसमा विरोध छ। हाम्रो चाहिँ के अरे पूर्व सभामुख दलको उपनेताले त संसदमा प्रश्न राख्नुभयो। हामी यसमा एकदम कोही अलमलमा छैनौँ। काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर। अहिले अझ 5वटा विधेयक आउन छन्, इन्टर रिलेटेड विधेयकहरू, तर त्यो विधेयकहरू संसदमा नल्याउने, अनावश्यक रूपमा संशोधन प्रस्ताव ल्याउने र यो मुलुक सरकारले के गर्न खोज्दैछ?
होइन, सुन्नुहोस् त,
वैशाख 29 गते होइन, अब हामी अहिले स्थानीय तहको निर्वाचन गर्नलाई यो तयारीले पुग्छ?
होइन विकासजी, एमाले कहिले दर्तै गर्नुहुन्न भन्छ, कहिले प्रस्तुत चाहिँ गर्नुहुन्न भन्छ, कहिले छलफल गर्नुहुन्न भन्छ। आइसकेपछि अब हामी चाहिँ मौन बस्छु भन्छ क्या। यो भने कि सकेसम्म सुन्नुहोस् न, तातो पानी चाहिन्छ, नुहाउँदा तातो पानी चाहिन्छ भन्थ्यो अरे एउटाले, अनि छैन तातो पानी नभएपछि के गर्छस् भन्दा होइन चिसोले पनि नुहाउँछु भन्थ्यो भने जस्तो हो।
होइन, एमाले त अब के गर्ने
यो समय खाने काम किन गरिराखेको छ एमाले भने के?
सुशीलजी, तपाईँले एमाले त यो सरकारलाई, हामी त सरकारलाई भन्ने हो, सुझाव दिने हो, प्रतिपक्षले त आलोचना गर्ने हो। हामी हाम्रो चाहिँ के अरे आफ्नो ठाउँमा हामी एकदम दृढ छौँ, तर यो सरकार बल्मिचाइ गर्छ, यो सरकार भलमिचाइ गर्छ, यो सरकार संसदीय प्रक्रियामा जान दिन भन्छ।
त्यो दृढता देखिएन भने
जुन कुरा पारै लाग्दैन, जुन कुरा समस्या समाधानै हुँदैन, त्यो कुरा किन जबरजस्त गरिरहेछ सरकारले?
होइन, बलमिचाइ त एमालेको छैन, दर्ता गर्नै नमिल्ने कुरोको दर्ता भयो।
होइन, किन बल्मिचाइ छ? हामीले त संविधान सुन्नु न, अहिले त सुन्नु, अहिले त सुशीलजी यो मुलुकमा मूल्य मान्यता नियम संविधान मान्नेहरूको र नमान्नेहरू बिचको द्वन्द्व भयो। सरकार नै सबभन्दा बढी संविधानमाथि आक्रमण गर्दैछ।
ए त्यस्तो हो। म तपाईँको फेरि आउँछु। नेकपा माओवादी केन्द्रका सांसद नेता डोरप्रसाद उपाध्याय, तपाईँ सरकारी दलको, अहिले सरकारमा रहेको दलको होइन एकजना सांसद, सरकारले बलमिचाइ गर्यो, नियम कानुन उल्लङ्घन गर्ने काम सबै सरकारले गरिराखेको छ यतिखेर, होइन त?
हजुर, सांसद हो। हजुर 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 हजुर।
सही हो नि?
अब यस्तो कुरा हो, यो पहिलो कुरो त सरकार र प्रतिपक्ष भन्दा बित्तिकै यो सरकार र प्रतिपक्ष एउटै भइराख्ने कुरा होइन। पहिलो कुरा म यहाँ प्रश्न गर्न चाहन्छु, प्रतिपक्षको काम विरोध मात्र गरिरहने, त्यसमा चाहिँ कुनै तर्क तुक छैन।
सरकारले गलत काम मात्रै गरिरहने होइन?
सरकारले चाहिँ सम्बोधन गर्ने, सरकारले समस्याको सम्बोधन गर्छ, प्रतिपक्षले आलोचना मात्र गर्छ। अहिले वास्तवमा भएको त्यही हो, सरकारले सम्बोधन गर्न खोज्यो, यहाँ भएका यावत राजनैतिक समस्याहरूलाई एउटा माध्यमबाट निराकरण गर्ने उद्देश्यले संविधान संशोधनको प्रस्ताव सरकारले ल्यायो र प्रतिपक्षले के गर्यो त भन्दा प्रतिपक्षले विरोध मात्रै गर्यो।
होइन, उद्देश्यमै डिफेक्ट छ। उपाध्यायजी, तपाईँलाई म देखाइदिन्छु,
त्यस कारणले यहाँ अन्तरै यही कुरा हो कि सरकारले सम्बोधन गर्न खोज्यो समस्याको, होइन गर्यो नि त।
गरेन। सर्नुहोस् त, सरकारले संविधान संशोधन मार्फत गर्ने भने चाहिँ के भन्दा संविधानप्रतिको स्वीकार्यता बढाउने भने होइन त?
हजुर, यसका दुईवटा कुरा छन्।
भने हो कि होइन?
एउटा कुरा यो पनि हो, अर्को कुरा के हो त भन्दा संविधानको कार्यान्वयन पनि हो,
हो। अनि स्वीकार्यता बढाउने काम कहाँ भयो त?
होइन, संविधानको कार्यान्वयन पनि हो।
सुन्नुहोस् त,
स्वीकार्यता बढाउने भन्ने कुरा त कुरा के हुन्छ भने प्रतिपक्षको भूमिका भन्ने कुरा सधैँ आलोचना मात्र हुन्छ कि रचनात्मक हुन्छ,
मैले सरकारको कुरो गर्दैछु क्या, प्रतिपक्षको कुरा छोडिदिउँ।
होइन? यो कुरा यहीँ जोडिन्छ, यहीँ जोडिन्छ।
सरकारले अहिले गरेको यतिखेर सुन्नुहोस् त,
त्यस कारण सरकारले जुन कुरा अगाडि सारेको छ, मैले भन्दैछु पहिलो कुरा सरकारले तिनवटा कुराहरू तिन बुँदे सहमति गरेर यो सरकार आयो, त्यो सहमति अनुसार संशोधन प्रस्ताव ल्यायो होइन, यो कुरासम्म त हामी ठिकै छौँ है।
हो हो, यहीँनिर प्रश्न, यो संविधान संशोधन प्रस्ताव मात्रै ल्याउने हो कि पारित गर्ने गरी ल्याउने हो भनेर मधेसी मोर्चाले सोधिरहेछ।
अब हजुर होइन, पारित गर्ने गरी हो नि सरकारले, सरकारको अहिलेको अङ्कगणित हिसाब गर्नु पऱ्यो नि त। मधेसी मोर्चाले पनि सरकारको कुरा के हो त भने कुरा उसको आफ्नो वचनमा, आफ्नो भनाइमा, आफ्नो प्रतिबद्धतामा सरकार दायाँ बायाँ भयो भने मधेसी मोर्चाले प्रश्न गर्ने ठाउँ छ, त्यसमा सरकार त दायाँ बायाँ भएन नि त। उसले सहमति अनुसारै आफ्नो प्रस्ताव तयार गर्यो र त्यो प्रस्ताव संसदमा दर्ता गरायो र त्यो छलफलको प्रक्रियामा छ अहिले। भनेपछि सरकार त्यहाँबाट दायाँ बायाँ पनि भएको छैन र आफ्नो नियम कानुन पद्धति मिचेर अगाडि बढाए पनि होइन, उसले चाहिँ आफ्नै संवैधानिक व्यवस्था अनुसार चाहिँ त्यो प्रक्रिया अगाडि बढाएको हो।
तर सुन्नुहोस् त, संविधानको स्वीकार्यता
बरु कुरा के हो त भने यो कुरालाई त बरु प्रतिपक्षले सहयोग गर्नु पर्थ्यो नि त, किन यो प्रस्ताव त वास्तवमा प्रतिपक्षले नै पहिला अगाडि सारेको प्रस्ताव थियो, कुनै न कुनै रूपमा अगाडि सारेको प्रस्ताव थियो।
किन गर्ने सहयोग? त्यो अस्वीकार भएको प्रस्ताव थियो, यसमा कुरो मिलेको थिएन, त्यसकारण त संविधानमा यो कुरो आएन नि।
अस्वीकार या होइन अस्वीकार होला, त्यस्ता विभिन्न प्रक्रियाहरू होलान्, तर त्यो कुरा त उनीहरूले कमसेकम यो ठाउँमा हामी मिडल पोइन्टमा जाउँ, त्यसो भए प्रतिपक्षको धारणा पनि त आउनु पर्यो।
होइन, तपाईँले भनेको 2071 कार्तिक 13 गतेको एउटा सहमति लगभग यही संविधान संशोधनको प्रस्तावकै अनुरूप लगभग मिल्ने खालको त्यतिखेर कुरा भएको थियो भन्ने कुरा गर्नुभयो, तपाईँले त्यता सङ्केत गर्नुभयो।
हजुर हजुर हो हो
तर त्यो कुरामा के भएको थियो भने त्यतिखेर कुरा नमिलेर पो त्यो प्रावधान अहिलेको संविधानमा आएन। अब त्यही कुरालाई ल्याउनु थियो भने त अब यतिखेर किन स्वीकार्ने एमाले?
हजुर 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 होइन। अब यस्तो हो नि त, यो कुरा हाम्रो प्रश्न कहाँ हो भने ल त्यसो भए कुन ठाउँमा जाने त, हामी कुन बुँदामा जाने भन्ने कुरा त प्रतिपक्षले पनि त आफ्नो खाका लिनु पऱ्यो नि त। हामी त तिनवटा कुरा भनेका छौँ। एउटा कुरा के भनेका छौँ, यहीलाई जस्ता तस्तै पास गरौँ सकिन्छ भने, सकिन्न भने यसलाई स्थगन गरौँ र एउटा अर्को परिमार्जनको प्रस्ताव तयार गरौँ, होइन?
छैन, सरकारले स्पष्ट बोलेको छैन। सुन्नुहोस् त, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको सम्बोधनमा दुईटा कुरा आएछ।
हामी भनिसकेका छौँ, सरकार स्पष्ट भइसकेको छ। हजुर हजुर
एउटा चाहिँ मधेसी मोर्चालाई के भनिएको छ भने अहिले संविधान संशोधन विधेयक पारित गर्न सक्ने स्थिति भएन, त्यसकारण यसलाई स्थगन गरेर मधेसी मोर्चाले आफ्नो मत असन्तुष्टि मतपत्र मार्फत व्यक्त गर्नुहोस् भन्ने आग्रह गरेको देखियो एउटा।
हो हो
अर्को चाहिँ के भनेर फकाउन खोजेको देखियो भने संविधान संशोधन प्रक्रिया अगाडि बढिसक्छ, वैशाख 31 अगाडि त्यो सकिन्छ, जे हुन्छ संसदबाट आएको निर्णयलाई स्वीकारौँ, त्यसपछि जाउँ भन्ने दोहोरो कुरो गरेको देखियो।
हजुर हजुर
तपाईँहरूको कुरो चाहिँ कुन चाहिँ हो त्यो भनिदिनु पर्यो।
होइन, हाम्रो कुरो प्रष्टै छ। त्यो सरकारले आफ्नो भाषा आफ्नो अपिल गर्यो, आफ्नो ठाउँमा छँदैछ, तर पार्टीगत हिसाबले हेर्नुहुन्छ भने हामीले तिनवटा कुराहरू अगाडि सारेका छौँ। पहिलो कुरा यो प्रस्तावलाई बरु स्थगन गरौँ। पहिलो त हामी यही प्रस्ताव पास होस् भन्ने चाहन्थ्यौँ र प्रस्ताव ल्यायौँ। यो कुरामा छलफल भयो, पास हुने स्थिति देखिएन, होइन होइन।
चाहन्थ्यौँ चाहन्थ्यौँ भन्नेमै शङ्का आयो।
अब हजुर,
सरकार निर्माण गर्दै गर्दा र एमाले नेतृत्वको सरकार ढाल्दै गर्दाखेरि भन्या त के हो भने 3 बुँदेको 1 नम्बर बुँदालाई पुरा गर्छु भनेको हो नि त सरकारले, होइन?
हो हो हो, त्यही बुँदा
भनेपछि त्यो किन भने रहेछ त भन्दा संविधानको स्वीकार्यता बढाउनु रहेनछ, माओवादी केन्द्रलाई र काङ्ग्रेसलाई सत्ता चाहिएको रहेछ।
हजुर होइन, सत्ताको कुरा माथि होइन, सत्ताको कुरा माथि होइन, त्यहाँ संविधान र त्यहाँ संविधानको कार्यान्वयनको विषय पनि त्यहाँ जोडिएको छ र चाहिँ हामीले मुलुकको यो सङ्क्रमणकाललाई अन्त्य गर्ने विषयसँग पनि जोडिएको छ।
त्यो देखियो नि त अहिले त, त्यो निष्कर्षमा आयो नि त अहिले।
त्यसका अन्तर्क्रियामा धेरै वस्तुहरू छन्।
एमालेलाई सत्ता बाहिर राखेर यो सम्भव छ डोरप्रसादजी?
बाहिर हेर्दा त्यो कुरा तिनवटा कुराहरू हो सरकार। हजुर
एमालेलाई सत्ता बाहिर राखेर नेपाली राजनीतिक दलको चरित्र, संस्कार, संस्कृति जे छ नि, यो पृष्ठभूमिमा, यो एजम्सनमा भनिदिनुहोस् त, कुनै एउटा प्रमुख दललाई सत्ता बाहिर राखेर यो मुलुकमा संविधान कार्यान्वयन हुन्छ?
हजुर हजुर हजुर, ठिक, त्यही भएर त हामीले अर्को प्रस्ताव तयार गर्दैछौँ नि त, भन्दैछौँ नि त। अब हामीले यदि पहिलो कुरा भएन भने दोस्रो कुरा के भने परिमार्जनको प्रस्ताव हामी तयार गरौँ नि त, एमाले सहित बसेर होइन, एमाले सहित बसेर परिमार्जनको प्रस्ताव के हुन्छ त्यो प्रस्ताव तयार गरौँ नि त।
ए ल,
त्यो प्रस्ताव तयार गरेर निकास हुन्छ भने निकास दिने कुरा हो नि त हामी।
एमाले के चाहेको हो सत्ता पक्षले बुझेको छैन र ल्याए हुन्छ नि त। एमालेलाई पनि चित्त बुझाउने, मधेसी मोर्चालाई पनि चित्त बुझाउने खालको बीचको प्रस्ताव
होइन, कसैका मनका होइन, कसैका मनका कुरा आफू स्वतः बुझ्न सकिन्छ र हामी त्यो त औपचारिक डकुमेन्ट हुन पऱ्यो नि त होइन।
भनिराखेको छ। यहाँ विकासजीले आर्टिकुलेट गरिसक्नुभयो, 5 नम्बर प्रदेश कसका लागि टुक्र्याउन खोजियो।
औपचारिक ढङ्गले हाम्रो प्रस्ताव यो हो, संविधान संशोधनको बारेमा हाम्रो कुरा यो हो, अथवा यसमा चाहिँ हाम्रो कुरा यसरी आउँछ, संशोधन भइहाल्यो भने परिमार्जनमा यो कुरा समेट्नुपर्छ, यो कुरा समेट्नु हुँदैन भन्ने कुरा मौखिक भन्नु, भाषण गर्नु, मिडियामा जानु उपयुक्त हो वा चाहिँ पार्टीले आधिकारिक हिसाबले त्यसलाई एउटा दस्तावेजीकरण गरेर ल्याउने उपयुक्त हो भन्ने कुरा एमाले त्यहाँ अलमल भएको देखिन्छ।
ल
सरकार त आफ्नो लाइनमा क्लियर छ।
तपाईँलाई अझ म स्पष्ट भए एकछिन फेरि आउँछु। विकासजी, एमालेको धारणा चाहिँ अलिक स्पष्ट भनिदिनुहोस् त। होइन, प्रक्रियामा अगाडि बढ्न दिने भन्ने पछिल्लो अभिव्यक्ति आइराखेको छ। अहिले संविधान संशोधन विधेयक छलफलमा हामी भाग नलिने, मौन बस्ने, तर प्रक्रियाले एउटा टुङ्गो लगाओस्, यसलाई असफल बनाइदिने भन्ने उसको धारणा हो।
होइन, हामीले संसदमा हामीले खेलेको भूमिका हाम्रो प्रतिपक्षी दलको उपनेताले अस्ति एकदम स्पष्ट रूपमा संसदमा राखेको त मिडियामा नि आएको छ। त्यो चाहिँ तपाईँले त्यो दिन कुनै पनि हालतमा हामी आफ्नो अडानमा दृढ छौँ, यो तलमाथि हुन दिँदैनौँ, अहिलेको आवश्यकता भनेको संविधान संशोधन होइन, तर पनि संसदमा अब यो संसदीय प्रक्रिया अगाडि बढ्न दिएन भनेर सरकारले भन्छ भने हाम्रो मतले पनि प्रश्न पार्छ। त्यो मात्र होइन, सत्तापक्षका सांसदहरूले पनि यसलाई समर्थन गर्नुभएको छैन, त्यहाँका एकजना जनताको पनि माग छैन। यो सीमाङ्कनको बारेमा, भाषाको बारेमा, अरू जुन जति पनि चाहिँ के अरे संशोधन प्रस्तावमा राखिएका छन् यी विषयहरू अहिलेको संविधानमा जारी भएका विषयहरूभन्दा एकदम कमजोर हिसाबले त्यहाँ चाहिँ संशोधन प्रस्ताव ल्याइएको छ।
होइन, मलाई
तपाईँले अब सुन्नु, मेरो कुरा सुन्नु, अब तपाईँले संविधान कार्यान्वयन गर्ने भनेको निर्वाचन गरेर हो। लोकतन्त्रको सबैभन्दा ठुलो प्राण भनेको, मुटु भनेको, गहना भनेको जे भने पनि निर्वाचन हो। निर्वाचनको लागि वातावरण नबनाउने। हामीले मधेसमा पनि अहिले मधेसले चाहेको के हो भने विकास र समृद्धि हो। त्यहाँको पछौटेपनसँग त्यहाँका समस्याहरूलाई समाधान गर्नको निम्ति लोकल नेतृत्व स्थापना गरेर जाँदाखेरि हामी धेरै त्यहाँको समृद्धि र विकास पक्रिन सक्छौँ।
विकासजी सुन्नुहोस् त, राजनीतिमा औपचारिक तर्क मात्रै सधैँ सत्य हुँदैनन्।
होइन, औपचारिक तर्क होइन नि सुशीलजी।
सुन्नुहोस् त, तपाईँले भन्नुभयो होइन, ठिक छ ल, होइन सुन्नुहोस् त, निर्वाचनको वातावरण बनाउने भनेको यतिखेर के भन्दा मधेसी मोर्चा अहिले संविधानप्रति अपनत्व महसुस गरिराखेको छैन भने उसलाई अपनत्व महसुस हुने गरी एउटा प्रक्रियामा ल्याइदिउँ त, अनि उसले भोलि कसरी विरोध गर्दो रहेछ हेर्छ नि त नेपाली जनताले।
अहिले सुन्नु न, मलाई एउटा के लाग्छ भने नि, होइन, हामीले मधेसी मोर्चासँग पनि त हाम्रो अघिल्लो केपी ओली सरकारले धेरै संवाद गर्यो, धेरै वार्ता गर्यो, धेरै हिसाबले सहमति भयो।
होइन, मेरो प्रश्नको आग्रह संविधान संशोधन हुनुपर्छ भन्ने होइन क्या
उहाँहरूको चाहिँ सुन्नु न, अहिले सुन्नु न, उहाँहरूले अहिले पनि जुन संविधान संशोधनमा आएछ, एक मधेस एक प्रदेश, एक मधेस दुई प्रदेश, के चाहिँ नेपाली जनताको माग हो?
हो, होइन, अहिले संविधान संशोधन विधेयकमा जे आछ यसलाई असफल गर्दै हुन्छ नि त।
अहिले तपाईँले अघिल्लो सुन्नु, संविधान सभाभित्र हेर्नुहुन्छ भने
एमाले यसलाई असफल गर्न चाहन्छ भने एउटा प्रक्रिया मार्फत असफल गरिदिनु,
अनि त्यो तपाईँले असफल त भइहाल्छ, त्यसमा कुनै त्यो यो सरकारले ल्याउँदै ल्याउँदैन, त्यो ल्याउनको लागि ल्याएकै होइन, खालि यो त सत्ता लम्ब्याउनको लागि, मुलुकलाई अप्ठ्यारोमा पार्नको लागि, संविधान फेल गराउनको निम्ति सरकारले संविधान के अरे आफै सरकारको नेतृत्व गरेर संविधानलाई फेल गराउन खोज्दैछ।
अनि प्रक्रियामा सुन्नुहोस् न,
हामी त यो त हामी त भनिरहेको छौँ
त्यसो गऱ्यो भने सरकारलाई अथवा सत्तारूढ दललाई के फाइदा हुन्छ राजनीतिमा?
अब अन्यलताबाट चाहिँ के मुलुकलाई अन्यलतामा लाने, मुलुकलाई अस्थिरतामा लाने, आफू समाप्त हुँदाखेरि चाहिँ यो मुलुक समाप्त के अरे आफ्नो टाउको फुटेपछि मित्र टाउको बेलैसरी मुलुक जाओस्, नत्र के हो त?
त्यसो गऱ्यो भने फाइदा हुन्छ?
एउटा चाहिँ भनौँ न, त्यत्रो हामीले माघ 8 मा एउटा सहमति गरेर संविधान जारी गऱ्यौँ भने त्यो संविधान कार्यान्वयन गर्ने सरकारको जिम्मेवारी होइन।
म सोध्छु नि त, डोरप्रसादजीलाई सोध्छु, के गरे यो सरकारले?
हजुर, होइन होइन होइन, एकदमै त्यो कुरा सरासर गलत, त्यो सरासर गलत कुरा हो।
यदि मुलुकलाई असफल बनाउन खोजे, संविधानलाई कार्यान्वयन गर्न नगर्नको लागि अहिले जे गरिराखेको छ देखिया छ नि, परिदृश्यले त्यही भन्छ।
वास्तवमा मुलुक जहाँसुकै होइन, मैले भन्दैछु जहाँसम्म चाहिँ यो मुलुकलाई जहाँ गए जाओस् भन्ने तथ्य त प्रतिपक्षले गरिरहेको छ नि त।
कसरी गलत हो भने? विकासजी यहाँ गलत बोलिरहनु भएको छ त्यसको अर्थ? ल, कसरी गरिराखेको छ?
किन भएर म भन्दैछु, पहिलो कुरा सरकारले, मैले भन्दैछु, मलाई भन्न दिनुहोस्, हो सुन्नुहोस्, मैले भन्दैछु, मेरो मुख्य कुरा के भने यो सरकारको मुख्य जिम्मेवारी भनेको संविधान कार्यान्वयन हो भन्ने कुरामा त केही दुई मत छैन नि त।
तपाईँहरूले ल्याएको प्रस्ताव जसको लागि ल्यायो उसले रुचाइरहेको छैन, अनि कहाँनिर देखियो त कार्यान्वयन गर्न खोजे? खै
सैद्धान्तिक हिसाबले यो सरकारको मुख्य उद्देश्य भनेको संविधानको कार्यान्वयन हो।
मलाई तथ्य देखाउनुहोस् न।
किन हो किन तथ्य हो भन्नुहुन्छ भनेदेखि जस्तो कि अहिले यो सरकारलाई अथवा यो चाहिँ देशको राजनीतिक सङ्क्रमणकाललाई लम्ब्याउने विभिन्न प्रकारका डिजाइन भएको त हामीले थाहा पाएका छौँ नि त। विभिन्न डिजाइनहरू, विभिन्न चलखेलहरू भइरहेको अवस्था छ है।
सत्तारूढ दलले कुर्सीको आयु लम्ब्याउनु लाए पनि त राम्रोसँग थाहा छ नि त जनतालाई, थाहा छैन?
होइन, आयो भने बरु छोट्याउनु खोज्या हो।
कसरी छटाउनु खोज्यो?
प्रक्रियामा गएर समस्याको समाधान गरेपछि त यो देशलाई एउटा सेटल गरिसकेपछि त आयु त त्यसै छोटिन्छ, यो लम्बिने कुरा होइन। जति अस्तव्यस्त भयो बरु बढी लम्बिन्छ, जति चाहिँ समस्याको सम्बोधन हुन्छ उति सत्ता छुट्टिन्छ नि त।
तर प्रक्रियामा जाने पनि दुईटा खालको परस्पर विरोधी कुरो आइराखेको छ नि। मधेसी मोर्चा के भन्छ भने 3 बुँदे सहमतिको एक कमा जे गरिरहेको थियो त्यो भनेको सरकारले हाम्रो माग सम्बोधन गर्न संविधान संशोधन गर्ने नै भन्या हो, नगरी हुन्न भनिराखेको छ।
हजुर हजुर, हो, हामी गर्ने नै भनेका छौँ।
ऊ भन्छ संसदले गरेको निर्णय हामी असफल भयो संविधान संशोधन विधेयक भयो भने मान्दैनौँ भन्छ।
हजुर,
एमाले के भन्छ, असफल हुने शर्तमा मात्रै छलफल गर्न दिने, सफल भयो भने हामी मान्दैनौँ भन्छ।
अनि त्यो त उहाँहरूको समस्या हो, त्यो माओवादी
अनि
अहिले सुशीलजी यसमा के छ भने नि, हाम्रो एमालेको त समस्यै छैन।
सरकारको समस्या होइन, त्यो उहाँहरूको समस्या हो या मधेसी मोर्चाको समस्या हो, उहाँहरूको समस्या हो।
हामीले यो संविधान संशोधन प्रस्ताव संसदबाट पास हुने सम्भावनै छैन। संसदको पोजिसन त देखिया छ होइन?
त्यसो भने प्रक्रियामा जान किन अलमल गरे त एमाले, किन रोकेको त?
किन अलमल गर्ने, किन सुन्नु न, यो वास्तवमा संविधानसँग बाजिने प्रस्ताव नल्याउनुहोस् भने हो हामीले। सरकारले जबरजस्त राति 10 बजे दर्ता गर्यो, छलफलमै नलैजानुहोस्, अहिले चुनावमा जाउँ, चुनावको वातावरण बनाऊ, सबै कुरा गरौँ भनेर भन्यौँ।
हो अब विकासजी
सुन्नु न, त्यो सरकारले मानेन, तैपनि हामीले चाहिँ त्यो नगर्नुहोस् भनेर भन्दा भन्दै पनि अरू प्रक्रिया रोकिन्छ भनेर हामीले त्यहाँसम्म छोड्यौँ। हाम्रो त देखिया ओपन छ नि त प्रतिपक्षको त
होइन, तपाईँहरूले प्रक्रिया रोकिदिनु भयो भने सरकारको आयु लम्बिने रहेछ, निर्वाचन झन् पर सर्ने रहेछ, अहिलेको सरकार सत्तामा बसिरहने रहेछ, जनताले अभिमत दिनलाई त्यो समय कुर्नुपर्ने। अझै हेर्नुहोस् न समस्या यस्तो देखियो नि त, छिटोभन्दा छिटो प्रक्रियामा टुङ्गियो भने निर्वाचनमा जान सकिने रहेछ।
होइन। हामीले त अब
फेरि
सरकारले के आकलन गरेको थियो भने एमाले यो प्रस्ताव आउँदा बित्तिकै विरोध जनाउँछ, एमाले संसद चल्न दिँदैन, अनि एमालेको दोष टाउकोमा दोष हालिन्छ भनेपछि अहिले हामीले त संसदमा जो भूमिका खेल्यौँ त्यो होइन, छोड्या होइन।
खुला खुला छोडिदिउँ त्यसो भए है।
हामी सुन्नु न, यो त के छ भने तपाईँले अहिले पनि सरकारले जानुहोस्, हामी त सरकारी होइन, हामी त प्रतिपक्षी हो नि त। मधेसी दल त सरकारको एउटा अङ्ग हो नि त। मधेसी दलले भोट हालेर नै सरकार के अरे प्रचण्ड प्रधानमन्त्री हुनुभएको। सरकारलाई आफ्नो चाहिँ के अरे यो प्रक्रियामा जान्छ, यो प्रस्तावमा चाहिँ पुग्दैन, दुई तिहाई पुग्दैन, दुई तिहाई नपुगिकन संविधान संशोधन हुँदैन, फेल भएपछि मान्दैनौँ, संविधान संशोधन पास गरेर मात्र मान्छौँ। के यो लोकतान्त्रिक प्रक्रिया? के यो संवैधानिक के अरे होइन?
एमालेको लोकतान्त्रिक प्रक्रिया चाहिँ त्यो हो त भन्ने प्रश्न मधेसी मोर्चा गरिराखेको छ।
हामीले त प्रष्टै भनेका छौँ
ऊ के भनिराखेको छ भने संसदको निर्णय त यदि पारित भयो भने मान्दैन त एमाले पनि भनिराखेको छ।
होइन। हामीले यो पारितै हुँदैन, तपाईँले हुँदै नहुने कुरा मान्ने नहुने कुरा, यो त
त्यो भनेको मधेसी मोर्चा,
होइन, पारित हुन्छ हुन्न भने त भोटिङबाट थाहा हुने कुरा हो।
पारितै हुँदैन, यो त नेपाली जनताको मागै होइन।
भोटिङमा नजाँदै मान्छेको
होइन, यो त प्रक्रियामै अगाडि सुन्नु न, अहिले संशोधन प्रस्ताव आएको छ
म संसदको अङ्गगणित भनिदिन्छु नि त होइन।
अनुहार हेरेर सङ्ख्या हेरेर मात्रै कुरा हुँदैन।
संसदको अङ्गगणितले के भन्छ भने राप्रपा 37 सिटसहित आयो, राम्रै पद पायो भने आउँछ र 4जना अर्को नयाँ थपियो भने त त्यो त हाम्रो नेपालको संसदीय इतिहासले देखायो नि त।
भन्नु न, राप्रपाले आफ्नै के अरे हजुर थपिँदै थपिँदैन होइन। त्यो तपाईँले संसदीय त्यहाँले अहिले एमाले जस्तो इन्ट्याक्ट जुन भन्नु न, जुन पार्टी अहिले जसरी बसेको छ त्यसमा चाहिँ के अरे के तपाईँले रोहितको लान सक्नुहुन्छ, मालेको लान सक्नुहुन्छ, जनमोर्चाको लान सक्नुहुन्छ?
किन थपिँदैन भने किनबेच लाग्ने भने
त्यो तपाईँले हामीसँग जुन मत छ अहिलेको यो चाहिँ प्रस्तावलाई फेल गराउनलाई हामीले केही गर्नु पर्दैन होइन।
मैले सक्ने नसक्ने भने होइन भने मैले त शङ्का मात्रै व्यक्त गरेँ।
शङ्कै व्यक्त नगर्नुहोस्।
निकट इतिहास हेर्ने हो भने महाकाली सन्धिदेखि लिएर काठमाडौँ समिट होटलदेखि लिएर प्रकाश टिब्रेवालका काण्डहरू पनि नेपाली जनताले बिर्सेका छैनन् है।
एक त यो सुन्नु न,
यी काण्डहरूको पृष्ठभूमि र एजम्सनमा एउटा निष्कर्षमा के पुग्न सकिन्छ भने यी 4जना किन्न सकिन्छ र पारित भयो भने के हुन्छ, संविधानको स्वीकार्यता बढ्छ, यो देशले एक खालको त्राण पाउँछ, निर्वाचनमा मुलुक जान्छ।
होइन तपाईँले हामी त्यस सुशीलजी हिजो
मेरो प्रश्न त्यतातिर हो।
होइन, यो पासै हुँदैन, यो सम्भावनै छैन। 5 नम्बरकै सत्तापक्षका सांसदहरूले त्यसमा चाहिँ फरक मत राखिसक्नु भएको छ। तपाईँले टोपबहादुर रायमाझीले राखेको फरक मत हेर्नुहोस्, त्यसमा चन्द्र भण्डारीले राखेको हेर्नुहोस्।
होइन, यहाँ के होला ल जेसुकै होला, सार्वभौम संसदलाई let it decide हुन्छ, गर्न दिउँ यसलाई डिसाइड हुन्छ कि हुँदैन?
तपाईँले होइन, यो त तपाईँले होइन, हामी यो त तपाईँले चाहिँ के अगाडि बढ्दै बढ्दैन, यो सरकारले ल्याउन चाहेकै छैन यो कुरा। हेर्नुहोस्, यो त खालि चाहिँ के अरे मधेस दललाई चाहिँ खालि चाहिँ के अरे मधेस दललाई देखाउने र अनि यो चाहिँ मुलुकलाई हलमलाउने र संविधान असफल गराउने र 74 माघसम्ममा निर्वाचन नहुने।
कसले गर्दा अगाडि नबढ्ने? सरकारले नचाहे कि प्रतिपक्षले नचाहे?
अहिले निर्वाचनमा गयो भने अब माओवादी त साफै हुने अवस्था छ। मैले यो टेलिभिजनबाट चाहिँ फेरि एउटा पार्टीप्रति मेरो आरोप होइन, जनताको बिचमा त्यो कुरा देखिन्छ। अब काङ्ग्रेसको पनि अहिले धेरै हिसाबले सुन्नु न, अहिले हामी मुलुकमा जुन किसिमका इलेक्सनहरूको एउटा इन्भाइरोमेन्ट बन्दैछ, जुन क्यारेक्टर हामी देख्दैछौँ, यसले के लोकतन्त्रलाई संस्थागत गर्छ, मुलुकलाई समृद्धि गर्छ? अहिले जुन राजनीतिक राजदूत नियुक्तिहरूमा जे देखिया छ, के सरकारले शोभनीय काम गरेको छ? त्यो हामीले आलोचना गर्ने होइन, काङ्ग्रेसकै मान्य सदस्यहरूले भन्नुभएको छ, काङ्ग्रेसकै चाहिँ के अरे काङ्ग्रेसमा योगदान गरेका मान्छेहरूले भन्नुभएको छ।
ल डोर प्रसादजी, तपाईँहरू
हजुर, अब यस्तो हो, होइन
माओवादीको पनि त अहिले जे भएको छ हेर्नुहोस् त सरकारको गतिविधिहरू।
निर्वाचनमा बढारिने त्रासले गर्दाखेरि निर्वाचनमा जान चाहँदैन, संविधान संशोधन विधेयकलाई प्रक्रियाबाट टुङ्ग्याउन चाहँदैन।
हजुर, हजुर,
कहिले मधेसी मोर्चालाई आरोप लगाउँछ, कहिले एमालेलाई आरोप लगाउँछ सरकार।
यो बिल्कुल हास्यास्पद तर्क हो। यसमा चाहिँ विकासजीले कसरी राख्नु उहाँको अध्ययन होला, मैले उहाँ त्यहाँ प्रश्न गर्न चाहन्न। पहिलो कुरा, यो अहिले जे जति परिवर्तन भएको छ यसको स्वामित्व कसैलाई छ भने त्यो माओवादीलाई छ। किनभने यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आखिर एउटा अभ्यास आधारशिला माओवादी हो।
ए सबै माओवादीले ल्याइदिए है।
होइन। त्यहाँबाट मजबुत आधारशिला हो क्या।
एउटा पो हो त भने अर्को पनि छ नि त।
जग भन्ने कुरा त एउटा होस् कि दुईवटा होस्, जग भने त मजबुत जग हो नि त। त्यो जगबाट माओवादी अगाडि आयो। त्यस कारण यो गुम्यो भने सबभन्दा बढी घाटा, सबभन्दा बढी चाहिँ नोक्सानी, सबभन्दा बढी क्षति भनौँ, यो सबै माओवादीलाई हुनेवाला छ भन्नु मलाई भन्न दिनु।
होइन होइन, माओवादी केन्द्र अहिले सोभियो निर्वाचनमा नि जे परिणाम आइरहेछ यसले पनि रिफ्लेक्सन गर्छ।
त्यस कारणले सुन्नुहोस्, होइन ठिक छ, त्यो सङ्ख्याको कुरा होइन, कति जित्छ होइन होइन त्यो त्यता म जान्न चाहन्न।
माओवादी केन्द्र निर्वाचनमा हार्छ भन्ने डरले ऊ जान चाहँदैन निर्वाचनमा, सही हो कि होइन
कति जित्छ सुन्नु, कति जित्छ, कति हार्छ, कति सङ्ख्या हुन्छ त्यो कुरा होइन। यो कुरा सङ्ख्याले निर्धारण गर्ने कुरा होइन। माओवादी एउटा आन्दोलन हो। अझै पनि 15-20 वर्ष मान्छेले माओवादीको नाम नलिकन यो देशमा मान्छे कुनै न कुनै रूपमा माओवादीको नाम लिन चाहन्छन्। त्यो विचार हो, त्यो आन्दोलन हो, त्यो अभियान हो। त्यसकारण यदि यो अहिले आएको परिवर्तन गुम्यो भने सबभन्दा बढी नोक्सानी माओवादीलाई हुन्छ। यस अर्थमा माओवादी यो प्रक्रियालाई तुरुन्तै अन्त्य गर्न चाहन्छ र देशलाई एउटा आर्थिक समृद्धिको दिशातिर लैजान चाहन्छ, देशमा संविधान कार्यान्वयन गर्न चाहन्छ, होइन?
भन्ने तथ्य तर्क दिनुहोस् मलाई। यो त दाबी भयो तपाईँको, जिद्दी भयो, मलाई तथ्य तर्क चाहियो।
होइन जिद्दी होइन त, त्यो बाटो त्यही बाटो हिँडिया छ नि त, बाटो हिँडिया छ नि त, त्यो बाटो हिँड्ने कुरा नै यसको प्रमाण हो नि त।
नभए ल सुन्नुहोस् न डोरप्रसादजी, विकासजीले भन्नुभयो अहिलेको संविधान संशोधनको प्रक्रिया संसदमा एमाले रोकिराखेको छैन, मधेसी मोर्चाले त जाउँका जाउँ भनिराखेको छ प्रक्रियामा भने अनि केले छेकेको छ त?
हजुर
किन संसदको यो अधिवेशन अथवा बैठक पर पर सारिराखेको छ सरकारले?
होइन हजुर। अब यसमा यस्तो होला, यो खास गरेर कुरा के हो भने एउटा कुरा त हामी राजनीतिक सहमतिको एउटा अभ्यासमा छौँ। हामीले एक्लै गरेर हुने भए त माओवादीले एक्लै प्रस्ताव राख्थ्यो, उतै टुङ्गुन्थ्यो।
अब यो सहमतितिर नजानुहोस् भने प्रक्रिया मार्फत टुङ्ग्याए हुन्छ।
त्यो होइन ठिक छ, प्रक्रियाको लागि पनि सहमति चाहिन्छ कि हाम्रा जति पनि प्रक्रियाहरू भएका छन् संसदबाट त्यो सहमति बिना भएका छन्।
अब
हिजो संविधान जारी गर्दाखेरि पनि हिजो चाहिँ संसदभित्र तोडफोड आदि इत्यादि हुँदा पनि त सहमति भयो
कस्तो कुरो भयो, मिलेन के? होइन होइन, संसदमा सुन्नुहोस् त, के संसदभित्र प्रक्रिया मार्फत कुराहरू टुङ्ग्याउने हो कि बाहिर छलफल गरेर विषयमा सहमति गर्ने हो? अहिले हामी त्यो दुईवटा प्रक्रियामा छौँ।
होइन? हजुर
तपाईँहरूमा विषयमा सहमति हुन सकेन, लामो समय खायो, यसकै कारणले गर्दा सरकार अदल बदल भइराखेका छन्।
हजुर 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 हजुर
अब विषयमा सहमति गर्नतर्फ समय खेर नफालौँ, हामीसँग एकदम लिमिटेड टाइम फ्रेम छ।
हजुर
2074 माघ 7 अगाडि 3 चरणको निर्वाचन गर्नु छ।
गर्नु छ हो एकदमै।
हेर्नुहोस् त, अब तपाईँहरू विषयमा सहमति गर्न सक्नु भएन, छोडिदिनुहोस्। अब संसदीय प्रक्रिया मार्फत टुङ्ग्याउन सकिन्छ, टुङ्ग्याउनुहोस्, होइन भने त अर्को उपाय छैन।
हजुर हजुर। अनि यदि टुङ्गाइएन भने के हुन्छ? त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारी कसले लिने
तपाईँहरू लिने नि, सरकारमा को बस्या, किन बस्या, किन हुँदो खाँदाको सरकार ढालेर गएको आफू?
होइन? त्यस कारणले हो, तपाईँकै प्रश्नको कारणले पनि माओवादी पार्टी अहिले जसले नेतृत्व गरिरहेको छ उसले एकातिर प्रक्रियाको अभ्यास पनि गरिरहेको अवस्था छ, अर्कोतिर चाहिँ राजनीतिक शक्तिहरूको बिचमा एउटा सहमतिको वातावरण बनोस् भनेर पनि उसले अभ्यास गरेको छ।
छैन, दोहोरो चरित्र देखियो भने सत्ता, डोर प्रसादजी सत्ता लम्ब्याउनको लागि होइन सुन्नुहोस् न, सुन्नुहोस्,
यस कारणले पनि संसदका बैठक पर सार्ने कुरा भनेको त्यो त राम्रो कुरा हो, त्यो त एकदम सम्बोधन गर्ने कुरा हो, समस्याको समाधान गर्नेतिर गएको कुरा हो।
तथ्यले भन्छ, यो मेरो आरोप होइन, मेरो आरोप होइन क्या।
हजुर,
तथ्यले के भन्छ भने माओवादी केन्द्र के चाहन्छ, कुर्सीको आयु लम्ब्याउन चाहन्छ। काङ्ग्रेस के चाहन्छ, छिटो, होइन तथ्य, म तथ्यसहित भन्छु।
त्यो अनुमान हुन्, त्यो एकदम अनुमान हुन्। हजुर
काङ्ग्रेस के चाहन्छ यतिखेर हिजोको 9 बुँदे उसले सम्झना छ, 9 महिनापछि छिटोभन्दा छिटो आफू सरकारमा जानु छ। त्यो भनेको स्थानीय तहको निर्वाचन सकेपछि आफू निर्वाचनमा जानको लागि खुट्टा उचालिसकेको छ, उसलाई हतार भइसकेको छ। एमालेलाई सत्ताभन्दा बाहिर बस्नुको पीडा त छँदैछ होइन, छिटोभन्दा छिटो निर्वाचनमा जान सकियो भने यतिखेर आफ्नो केही मत बढ्छ कि भन्ने उसलाई ठुलो अपेक्षा छ होइन, त्यो खालको उसले एजम्पसन गरेर बसिरहेको छ। यही खालको खेलमा समस्या सिर्जना भइराखेको छ। मधेसी मोर्चालाई कम्तीमा फेस सेभिङ गर्न पाए त हुन्थ्यो, के भनेर जाने, हिजो संविधान त जलायो, संविधान संशोधन पहिलो संशोधन नै अपनौत गर्न पाइएन, दोस्रो पनि यस्तो गरेर राखिएको छ।
हजुर हजुर हजुर
फेस सेभिङकै चिन्ता छ, तर जनताका समस्या र चिन्ता अर्कै छन्।
हजुर
देशमा नयाँ नयाँ समस्याहरू आइराखेका छन्, तपाईँहरू माथि यो आइभरी टावरमा बसेर देखिरहनु भएको छैन के? यो हो नि मुख्य कुरो त, समस्या यो हो नि, होइन विकासजी?
सुशीलजी, के छ भने मान्यज्यूले भन्नुभयो माओवादीले परिवर्तनको सबैभन्दा ठुलो जस लिन चाहन्छ। माओवादी आन्दोलनलाई हामीले पनि नजिकबाट हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ र यो त कस्तो लागेको छ मलाई भने नि, माओवादी त एउटा प्रोजेक्ट जस्तो भयो कि कुनै एउटा विशेष चाहिँ नियमित अभियानमा कुनै नयाँ एउटा काम गर्नलाई निर्माण गरिने एउटा प्रोजेक्ट। यो गणतन्त्र ल्याउनको निम्ति माओवादी आन्दोलन ठिक भयो ल्यायो, हामी त्यसको जस दिन तयार छौँ, हामी सबै नमिल्या भए छिटो आउँदैन थियो। अब त्यो प्रोजेक्टको त्यो काम भई काम सकिएपछि त्यो प्रोजेक्टको काम छैन कि नियमित संस्थाले काम गर्छ।
आएर के भयो, आएर के भयो, गणतन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो, जनतालाई के भयो भन्नुहोस्।
अब अहिले लोकतन्त्रलाई सुन्नु न, लोकतन्त्रलाई समृद्धि गर्नको निम्ति, संविधानलाई कार्यान्वयन गर्नको निम्ति अब प्रोजेक्ट होइन, अब नियमित संस्था नै अगाडि बढ्नको निम्ति एमाले नै काफी छ। त्यसकारण अब जनताले बुझेका छन् अब यो देशमा लोकतन्त्रवादी र प्रगति।
होइन, को काफी छ के काफी छ जनताले भन्लान् होइन, अब दाबी नगरौँ।
सुन्नु भन्लान्, त्यही भएर सुन्नु न, त्यसैको लागि निर्वाचनमा जाउँ न, त्यसैको लागि निर्वाचनमा जाउँ।
मेरो सुन, होइन विकासजी, होइन सुन्नुहोस्, मलाई एउटा कुरा सोध्न दिनुहोस् त।
हाम्रो मागै त्यही हो। अहिले सुन्नु न, हामी सबभन्दा चाहिँ काङ्ग्रेसले पनि
तपाईँहरू एमाले यतिखेर तपाईँको दल जसरी अहिले निर्वाचन निर्वाचन भनिराखेको छ नि, आफू सरकारमा बस्दै छिटोभन्दा छिटो निर्वाचन घोषणा गरेर गाभा भइहाल्थ्यो नि।
हो
37 पटक मधेसी मोर्चासँग किन फकाउने काम गरे मधेसी मोर्चालाई?
होइन।
त्यो आवश्यक रहेछ रहेनछ नि तपाईँहरूको अहिलेको तर्क हेर्ने हो भने त।
सुशीलजी तपाईँले सुन्नु न, एउटा कुरा मलाई भन्ने मौका दिनु न। त्यो बेलामा नेकपा एमाले 200 भन्दा बढी कानुनको मस्यौदा नगरिदिए भए अहिले यो सरकारले यसको के हुन्थ्यो होला हालत? हामीले त मुसिरसम्मको कार्ययोजना अगाडि सारेका थियौँ। यो सरकारले एमाले सरकार त ढाल्यो, प्रमुख चाहिँ के अरे साझेदारी भएर पनि, तर यसले एउटा कार्ययोजना पनि ल्याएको छैन।
अहिले चाहिँ सरकारले चाहिँ मैले अस्ति निर्वाचन हामी हिजो एउटा शङ्कर होटेलमा चाहिँ निर्वाचनको एउटा वातावरण बनाउने भनेर त्यहाँ चाहिँ पूर्व निर्वाचन आयुक्तले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। सरकारले के भन्छ अरे, त्यहाँ इला शर्मा नै आउनुभएको थियो निर्वाचन आयुक्त। सरकारले गो अहेड भनेर अगाडि जा भनेर भनेकै छैन। आचार संहिता पनि पख्नुहोस् पख्नुहोस्, आयोगको प्रतिवेदन लगाएर सरकारले अड्काएर राखेको छ। उहाँ निर्वाचनको मिति तोकिसक्यो, कति ठाउँमा निर्वाचन गर्ने भनेर त्यो प्रतिवेदन एउटा हामीले हिजो संविधान बनाउने बेलामा संवैधानिक आयोग बनाएर आयोगले दिँदा बित्तिकै कार्यान्वयन गर्ने भनेर यो गर्दैन, फेरि त्यो बेलामा चाहिँ यो मुलुकमा त यस्तै छ भनेर राखेको पनि अझ सरकारले अड्काएर राखेको छ। यो सरकारले निर्वाचन गराउनको निम्ति, यो सरकारले के अरे मुलुकलाई यो संविधान कार्यान्वयन गर्नको निम्ति, समस्या समाधान गर्नको निम्ति सबै कुरा गरिरहेको छ। यो त के नाटक गरिरहेको छ? तर पनि जनमत गुमाइसकेको सरकार रहनु भनेको मुलुकको लागि सबभन्दा ठुलो चाहिँ दुर्भाग्य हो। अब जनमत हो, प्राविधिक हिसाबले सदा बहुमत होला, तर यो सरकारले जनमत गुमाइसकेको छ। त्यसकारण फ्रेस जनमत लिन जाउँ होइन, ढाल्ने होइन, जनताले ढालिदिन्छन्, हामीले किन ढाल्ने, चुनावमा जाउँ होइन।
ढाल्नुपर्छ, यसलाई ढाल्नुपर्छ, एमालेको सरकार बन्नुपर्छ। अब एमालेको सरकार बन्नुपर्छ।
सरकारमा बसेर, सत्तामा बसेर पुलिसको प्रयोग गरेर होइन निर्वाचन आयोगलाई प्रभाव पारेर गर्छु भन्ने सरकारको छ भने जनताले देखाइदिन्छन्, चुनावमा जाउँ।
आफूले
सरकारमा हामीले सरकारमा ढालौँ त भनेको छैनौँ नि। यही काङ्ग्रेसको सरकारले गराओस् चुनाव, यही माओवादीले गराओस् चुनाव, तर जनतालाई भोट हाल्ने मौका दिन् के? मधेसमा पनि सुन्नुहोस्, हामी अब मेची महाकाली अभियान लाँदैछौँ।
अनि
मधेस हामी सबभन्दा धेरै, म पहाडको मान्छे हो, हामी अहिले पनि डोकोमा बोकेर उराली ओह्राली गर्छौँ, तर हामीलाई पहाडको भन्दा मधेसको चिन्ता छ। मधेस त एउटा उत्पादनमूलक भूमि त हो नि, तर मधेस आज किन पछि पर्यो? आज मधेसी मोर्चाको चाहिँ नेताहरूले जे कुरा ल्याउनु भएको छ, यो सुन्नु न, मधेसी मोर्चामा हुने नेताहरू कैयौँ वर्ष, 20 वर्ष 25 वर्ष मन्त्री हुनुभयो, किन मन्त्री हुँदा त्यहाँको नागरिकताको समस्या समाधान गर्नु भएन?
यो अभियान एमालेको यो विकासजी यो
किन त्यहाँको स्थानीय तहका मान्छेलाई उठ्न दिनु भएन? हामी त्यो उठाउन चाहन्छौँ।
एउटा मन्त्रीले गर्ने हो, एउटा मन्त्रीले गर्ने हो।
हामी त्यो त्यहाँको स्थानीय जनतालाई, मधेसका नेताहरूलाई, त्यहाँका गरिबलाई, त्यहाँका निमुखालाई, त्यहाँका चाहिँ के अरे जनताका पक्षधरहरूलाई स्थापित गर्न चाहन्छौँ।
यो समस्या विकासजी, यी समस्या एउटा मन्त्रीले गर्न सक्थे?
हामी त्यही अभियान लिएर जाँदैछौँ। हेर्नुहोस्, होइन,
यो नागरिकताको समस्या लगायतका अन्य विभेदका कुराहरू उठाइराखेका छ नि मधेसबाट, सकिन्थ्यो यो?
सिम्बोलिक रूपमा मधेसको प्रतिनिधि भएर आज चाहिँ के अरे कसैको इसारामा आन्दोलनको नाममा मधेसलाई नाकाबन्दी गर्ने, देशलाई नाकाबन्दी गर्ने, मधेसका समस्या समाधान नगर्नेले गर्न सक्दैनन् भने किन आन्दोलनको राखेर मुलुकलाई अड्काउने?
तर
जनतालाई अगाडि बढ्न दिउँ न। अहिले त यो स्थानीय तहमा त जुन प्रतिनिधिहरू आउँछन्, स्थानीय सरकार निर्माण गर्ने हो।
ल मलाई भनिदिनुहोस् त, यतिखेरै सुन्नुहोस् त, यता विकासजी, यता प्राविधिक समस्या तपाईँले उठाएका प्राविधिक समस्या बाहेक मधेसी मोर्चाले अहिले उहाँहरूले अस्वीकार गरे पनि मधेसमा निर्वाचन सम्भव छ
यो मौका चाहिँ मधेसका जनताले सहभागी हुन वञ्चित गराउन खोज्ने होइन। यो तपाईँले अहिले सबभन्दा धेरै मधेसमा यति धेरै अहिले मिडियाले, अहिले आम जनताले हामीले चाहिँ यो आफ्नो प्रतिनिधित्व गर्ने, महिलाको सहभागिता हुने, पछाडि परेको जनताको सहभागिता हुने, मधेसको सङ्ख्या बढाउने किन नहुने?
कि छैन? होइन, अहिलेको मलाई परिस्थिति भनिदिनुहोस् न, तपाईँहरू त अभियानमा हुनुहुन्छ मधेसमा, छ?
एकदम तपाईँले मधेसी मोर्चाले अब सुन्नुहोस्, अहिले के छ भने हामीले दुईवटा कुरा रोक्न सक्नु पर्यो। त्यहाँ चाहिँ हुने गुन्डागर्दी, त्यहाँ हुने सीमाभन्दा पारिबाट आउने व्यथिति, ती सबै कुरा रोक्ने भने मधेसका 90% भन्दा माथि 95% जनताहरू निर्वाचनमा सहभागी हुन्छन्।
ए ल डोरप्रसादजी, अनि के को चिन्ता त?
हजुर, होइन, चिन्ता हामीलाई यस कुराको हो कि हजुर होइन, हामी खुट्टा कमाएकै छैनौँ।
निर्वाचनमा जान किन खुट्टा कमाएको त सरकारले?
हामीले पहिलो आँट गरे हो यो। वास्तवमा चाहिँ निर्वाचनमा जाने आँट नगरेको भए हामीले यो समग्र प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता हुँदैन थियो, पहिलो कुरा।
होइन, यता आँट गर्ने निर्वाचन आयोगलाई चाहिँ पख है पख है भन्ने कस्तो आँट हो त यो?
हेर्नुहोस्, सुन्नुहोस्। दोस्रो कुरा के हो भने हामी हार्छौँ जित्छौँ, हाम्रो सङ्ख्या कति छ के छ हामी त्यो हिसाब गरेका छैनौँ। हामीलाई सबभन्दा ठुलो चिन्ता संविधान कार्यान्वयनको छ, किनभने हामी त्यसका चाहिँ जन्मदाता हौँ, हामी त्यो दाबीको साथ भन्न सक्छौँ।
अनि संविधान कार्यान्वयन भनेको निर्वाचन मार्फत गर्ने हो।
यस अर्थमा एउटा कुरा। दोस्रो कुरा के हो भने अहिले जे जस्तो सरकारले पहल गरेको छ, के त्यहाँ समस्या छैन? मधेसमा समस्या छ कि छैन?
कहाँ समस्या
त्यो कुरा त एमाले लगायतका शक्तिले भन्न सक्नु पर्यो नि त।
छैन? समस्या त जहाँ पनि हुनसक्छ। समस्या देखाएर निर्वाचनमै नजाने, संविधान कार्यान्वयनै नगर्ने त?
त्यो समस्याको समाधान गर्न पर्छ कि पर्दैन? अनि सरकारलाई चाहिँ गर गर त भन्ने, तर समस्याको समाधान गर्नेतिर चाहिँ कुनै उपाय बारेमा कुनै छलफल नगर्ने भएपछि होइन, थाहा थियो, प्रयास गरिरहेछ नि त।
समस्या समाधान गर्नकै लागि सरकारमा गएको होइन भने माओवादी केन्द्र थाहा थिएन हिजो समस्या छ भन्ने? अनि
त्यहाँ हात मात्र त बसेको छैन सरकार।
खोइ त देखिएन त, प्रयासको प्रतिफलै देखिएन।
जस्तो विकासजीले राख्नुभयो कतिवटा कानुन बनायो भनेर सरकार हावामा त बस्दैन नि त, बसेको बेलामा त काम त गर्नु पऱ्यो। त्यो त नियमित प्रक्रियाका काम हुन्। त्यो अब आउने सरकारलाई तयारी गरिदियो हो र?
खै त भने निर्वाचन आयोगलाई पख पख भन्ने, बाहिर चाहिँ निर्वाचनको फेरि तपाईँहरू रटान लगाउने होइन, उता मधेसी मोर्चालाई दुईवटा कुरा भन्ने, कहिले प्रक्रियाबाट हामी टुङ्ग्याउँछौँ अनि निर्वाचनमा जाउँला पनि भन्ने, कहिले स्थगन गरौँ पनि भन्ने।
हजुर हजुर, होइन, त्यो चिन्ता के हो भने सकेसम्म चाहिँ हामी छिटैभन्दा छिटै यो दिएको चाहिँ संवैधानिक व्यवस्थाको मितिभन्दा भित्रै रहेर तिनवटा तहका निर्वाचन गर्न सक्छौँ कि भन्ने मान्यता राखेर,
वैशाख 31 मा निर्वाचन भएन भने के हुन्छ त्यो भन्नुहोस् त।
होइन, यो त अब धेरै अनुमान त नगरौँ, होइन, धेरै अनुमान त नगरौँ, होइन।
अनुमान होइन भने परिदृश्यले नहुने सम्भावना पनि देखायो।
वैशाख 31 मा चुनाव भएन भने पनि हामी जो एक वर्षको म्यान्डेट छ त्यो भित्रमा 3 तहको चुनाव गर्छौँ।
चुनाव गराउने भनेको पहिला स्थान चाहियो, त्यो भनेको स्थानीय तहको पुनर्संरचना आयोगले दिएको प्रतिवेदन सार्वजनिक हुन्छ।
हजुर, चाहियो। त्यो अब 3 दिनभित्र तयार हुँदैछ, त्यो 3 दिनभित्र सार्वजनिक हुन्छ। अब आज 2 दिन भइसके।
अनि 2 नम्बर प्रदेशमा के गर्ने त? यहीँबाट बनाइदिने।
हजुर, होइन, बसेर छलफल गरियो नि त, बसेर छलफल गरियो नि त, त्यो त एउटा म्यान्डेटबाट गर्ने हो नि त।
2 नम्बर प्रदेशमा जानै सकेका छैन, अब यहीँबाट सिंहदरबारकै कोठाबाट झ्यालबाट हेरेर बनाइदिने 2 नम्बर प्रदेशमा।
त्यहाँ त उहाँका सांसदहरूसित बसियो, छलफल गरियो, सम्बन्धित विज्ञसित बसियो।
ठाउँ ठाउँमा समस्या छ, काठमाडौँमा समस्या छ, यहाँ काठमाडौँ नजिक नुवाकोटमा समस्या छ।
हजुर, यो अन्तिम होइन नि त, यो अन्तिम हो र?
चुनाव चाहिँ कहाँ गर्ने त?
होइन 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 होइन, यस्तो स्थानीय तहको निर्वाचन गरिसकेपछि भोलि सीमाका कुराहरू छन्, केन्द्रीय सीमाका कुराहरू छन्, स्थानीय तहका सीमाका कुराहरू छन्, होइन, स्थानीय तहका सीमाका कुराहरू छन्, त्यो त हामीले भोलि प्रदेश सभापछि पनि त कयौँ कुरा संशोधन गर्न सक्छौँ नि त।
अन्तिम चुनाव नगर्ने, अब चुनाव पनि अन्तिम होइन भन्ने, अब चुनाव त गर्नु पऱ्यो नि त्यो ठाउँमा। मैले स्थानीय तहको कुरा गर्दैछु अहिले। ए ल, पहिला निर्वाचन गराउने अनि पछि त होइन, पहिला निर्वाचन गराउने अनि त भोलि कुन चाहिँ वडाको निर्वाचित भइसक्छ भनेर पछि बनाइदिने अध्यक्ष र उपाध्यक्षलाई।
तर अहिले चाहिँ हाम्रो मुख्य कुरा भनेको संविधानलाई जरो टेकाउने हो। होइन होइन, त्यो त एउटा निश्चित कार्यकाललाई हो नि त, चुनाव 4 वर्ष 5 वर्षलाई होला चुनाव, त्यसपछि एउटा प्रक्रिया होला त्यो।
अब के गर्ने त? होइन, मैले भने चाहिँ स्थानीय तहको पहिला किटानी हुनु पर्यो के।
हजुर, त्यो हुन्छ, त्यो हुन्छ।
गाउँपालिका हो कि मेरो घर कहाँ परेको छ उसलाई थाहा छैन, भोट हाल्नेलाई कहाँ घर समस्या छ भने तपाईँलाई यहाँ बसेर पो थाहा छ।
हजुर, किन थाहा छैन? होइन,
कतिपय मान्यज्यूहरू मलाई भन्नुहुन्छ उहाँहरू अनौपचारिक रूपमा मेरै घर कुन चाहिँ गाउँपालिका कि नगरपालिकामा पऱ्यो मलाई अहिलेसम्म थाहा छैन भन्नुहुन्छ मान्यज्यूहरू।
हजुर, अनि त्यो त उहाँले कसरी भन्नु, तर अब अहिले बनाउने भने पनि होइन, अब जस्तो कि
मान्यज्यूलाई थाहा छैन, सामान्य जनतालाई के थाहा होला?
होइन सुशीलजी, अब एउटा के छ भने डोरप्रसादजीकै कुन गाउँमा हो भनेर सोध्नुहोस् त, उहाँले कहाँ भन्नुहुन्छ?
हामीले सामान्यतः चाहिँ अब 900, हजुर, मेरो त बाडाङ्गा
उहाँले जे नि भनिदिनुहुन्छ नि, हामीलाई थाहा छैन होइन।
सुन्नु न, यो सरकार सुन्नु न, यो सरकार कति गैर जिम्मेवार छ
होइन, मेरो त बाडाङ्गा नगरपालिका हो नि त।
तपाईँलाई थाहा छ?
भने सुन्नु, कति गैर जिम्मेवार छ भने सुन्नु न, मैले त भनि नै रहेको छु।
तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई चाहिँ थाहा रहेछ होइन?
मैले के भनिरहेको छु भने यो सरकारले संवैधानिक आयोगले बनाएको, राज्य पुनर्संरचना आयोगले बनाएको रिपोर्ट स्थानीय विकास मन्त्रालयमा कति दिन अड्क्यो, प्रधानमन्त्री कहाँ दिन कति दिन लाग्यो, प्रधानमन्त्री कहाँबाट फेरि अहिले उपसमिति बनाएर बन्ने संवैधानिक राइट छ कि छैन?
त्यो त यो आयोगले पनि टिओआर अनुसार पुरै काम गरेन नि त।
सुन्नु न, होइन सुन्नु न, एकदमै सुन्नु न, यस्तो राम्रो चाहिँ भनौँ अहिले पनि यदि चाहिँ यो सरकारको प्रधानमन्त्रीले नै म बनाउँछु भनेर बनाए पनि त्यतिको रिपोर्ट ल्याउन सक्नुहुन्न।
ए
तपाईँले उसले त्यो बेलामा सबै पार्टीका प्रतिनिधिहरू त्यहाँ गएका छन्।
किन भन्दा एमालेको टिओआर, एमाले सरकारको टिओआर अनुसार काम गर्यो,
सुन्नु न, किन एमालेको टिवार तपाईँले भन्नु, त्यो त त्यसले त एउटा नर्म्स बना होइन, नर्म्स विवाद त तपाईँले राज्य पुनर्संरचना गर्दाखेरि दिँदाखेरि नमिलेका कुराहरूलाई मिलाउने कुरामा सानातिना यतिको एक्सिलेन्ट त्यो मैले के अरे तपाईँले यो आयोगले त्यहाँ चाहिँ भनौँ न सबै विज्ञहरू राखेर तिनीहरूले नर्म्स बनाएर सबैभन्दा बढी घाटा एमालेलाई भएको छ।
त्यो देखिया विवाद देखिया हो नि त, हामीले देखेर भन्छ।
तपाईँले त्यो के अरे एमालेको पालामा बनेको भनेर एमालेलाई आरोप लाग्यो।
किन घाटा भयो?
हामी त किन सुन्नु, हामीलाई त केही छैन, हामीलाई त सुन्नु न, सुन्नु न, तपाईँले हामीले भनेको कैयौँ ठाउँमा तल पार्टीहरूले यो भएन भनेर भन्दा नि हामीले ठिक छ, एमालेलाई त देशभरि जहाँ गयो नि एमाले छ, मेची जानुहोस्, महाकाली जानुहोस्, उत्तर जानुहोस्, जहाँ भए पनि हामी त समृद्धि र विकासको खाकासहित जान्छौँ नि त।
किन कसरी घाटा भयो एमालेलाई स्थानीय तहको पुनर्संरचनामा?
हामी त भोलि यसलाई बनाउने हो, यसलाई राम्रो अब बन्दाखेरि चाहिँ भनौँ न त्यो भावना हामीलाई डरै छैन, ल्याएर जाउँ न चुनावमा।
ए
हामी त
अघि भन्दै हुनुहुन्थ्यो आयोगको समस्या उता देखियो उता देखियो, आफ्नै घर कता पर्यो थाहा छैन, यो समस्या आयोगको पुनर्संरचना भन्दै हुनुहुन्थ्यो।
होइन, यो त सुन्नु न, होइन तपाईँले कुरा नभङ्ग्याउनु न, तपाईँले कुरा आयोगले जुन रिपोर्ट दिएको छ त्यो रिपोर्ट त सरकारले नै कब्जा गरेर राखेको छ, अनि 2 दिनभित्र आउँछ भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ?
यताखेरि फेरि आयोगको एक्सलेन्ट छ भन्न थाल्नुभयो, के भने? ल डोरप्रसादजी,
कमसेकम त्यसलाई सार्वजनिक गरिदिउँ न, अनि त्यो जनताले त मेरो घर यहाँ छ भन्न पाउँछ। नमिल्ने मान्छेहरूको असन्तुष्टि नै आउँछन्, भोलि निर्वाचन हुन्छ अनि मान्छेले त्यहाँ चाहिँ आफ्नै के अरे केन्द्र आफै तोक्छन्, आफ्नो चाहिँ के अरे समृद्धि र विकासको योजना आफै बनाउँछन्।
ल मलाई डोरप्रसादजी मलाई
तपाईँले आयोगले रिपोर्टै चाहिँ लगेर सरकारले अठार राख्ने।
हजुर,
भनिदिनुहोस् त, अहिलेको सरकारले चाहेको संविधान संशोधन विधेयकमा चाहेको ठ्याक्कै गर्ने खोज्या चाहिँ के स्थगन हो कि प्रक्रियामा हाल्न खोज्या हो?
होइन, हामी जे कुरामा आम धेरै जसो सहमति, आम सहमति नभनौँ शब्द होइन, अधिकतम सहमति जे कुरामा हुन्छ त्यो कुरामा जान हामी लचक छौँ। र हामीले, मैले सुरुमा पनि गरेँ, हामीसँग तिनवटा सामान्यतः हाम्रो चाहिँ तिनवटा प्रस्तावमा हाम्रो छलफल केन्द्रित छ।
अब 3 बुँदे गर्दाखेरि सहमति चाहिएन, 3 बुँदे कार्यान्वयन गर्दा फेरि आम सहमति चाहियो।
एउटा कुरा या त सुन्नुहोस् न, होइन होइन होइन, त्यो त छलफलको विषय थियो नि त, त्यो त एउटा सिङ्गो एजेन्डा हो। त्यो सिङ्गो एजेन्डामा के के विषयमा छलफल गर्न सकिन्छ भन्ने कुरा त त्यसपछिका पूरक छलफलले निर्धारण गर्ने कुरा हो नि। हामी एज अ होल एउटा मूल एजेन्डामा छलफल गऱ्यौँ भने अब आएर हामी यो छलफलको प्रक्रियापछि तिनवटा कुराहरू हाम्रो अगाडि आए। एउटा या त स्थगन गरेर जान सकिने कुरा भयो, या परिमार्जनसहित चाहिँ हामी अर्को प्रस्ताव संशोधन गर्न हाल्न सकिने भयो, या चाहिँ अब प्रक्रियामा जे हुन्छ प्रक्रियालाई अगाडि बढाउन दिने भयो।
संशोधन हालिएछ, संशोधनमा
त्यो कुरामा प्रतिपक्ष लगायतका अरू राजनीतिक शक्तिहरूको धारणा के हो भन्ने कुरा त आउनु पऱ्यो नि त।
आइसक्यो त। मधेसी मोर्चाको धारणा प्रक्रियामा लैजाउँ, पारित हुने गरी आइसक्यो।
हजुर,
म भनिदिन्छु तपाईँलाई जानकारी रहन्छ भने पनि।
ठिक छ, ठिक छ, त्यो होइन, त्यो ठिक छ, त्यो
एमाले त दर्तै गर्नुहुन्न भने प्रक्रियामा जाने त किन भन्छ र? उहाँले भनिहाल्नुभयो विकासजीले, कम्तीमा हामीलाई आरोप आउने भयो, प्रक्रियामासम्म लैदिउँ नि त, फेरि असफल भइहाल्छ, राष्ट्रलाई घाटा हुन्न भन्ने शर्तमा ल गरिहालोस् भनेर छोडिदिया भनिहाल्नुभयो।
होइन, होइन,
उसले त चाहिहाल्यो नलैजाउँ भन्ने।
उहाँको दल सुन्नु न, उहाँको दलको उपनेताले त्यहाँ के बोल्नु भएको छ भने आज एक दिनलाई हो भन्नुभएको छ के, आज एक दिनलाई खोलेको हो, नत्र यो प्रक्रियामा जान हामीले दिन्नौँ भनेर भन्नुभएको छ नि त उहाँको।
अब कुरो आयो त सरकारको कुरो आयो।
त्यो भने के हो त त्यसो?
ल विकासजी,
सुशीलजी, यसमा हामी त एकदम प्रश्न छौँ। नेपाली जनताको 70 वर्षदेखिको लडाइँबाट संविधान सभाबाट बनेको संविधान हो त्यो।
होइन एक दिन कि दुई दिन त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न, अरू त प्रश्नै छ।
सुन्नु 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 न, कुरा विषय सुन्नु। यो चाहिँ 91% जनताले संविधान सभाबाट एउटा चाहिँ वैधानिक हिसाबले जारी गरेको संविधान हो। अब यसलाई त्यो घटाएर 60, 65, 63 बनाउने कुचेष्टा कसैले गर्नु होइन।
किन राख्या त? किन दुई तिहाई किन राख्या भने? दुई तिहाईबाट संशोधन हुने राख्ने आफै राख्ने, अनि ल गर त दुई तिहाईबाट, किनकि 91% त्यो भन्ने, यो पनि कुनै तर्क हुन्छ विकासजी?
ठिक छ, तपाईँले सुन्नु, त्यो त संवैधानिक हिसाबले गर्नु पऱ्यो नि सुशीलजी।
अनि त होइन, 2/3 किन राखेको त भने यदि संविधान संशोधन गर्ने 91% राखिदिनुहोस् न त।
होइन, दुई तिहाई सुन्नु
तपाईँहरू आफै नियम बनाउने ल गर्दा 2/3ले 91%ले पो गरे भन्ने अनि
होइन, तपाईँले सुन्नु न, एउटा सुन्नु न, दुई तिहाई के हो भने संवैधानिक हिसाबले हामी संविधान कार्यान्वयन गर्दै जाँदाखेरि कुनै पनि विषयहरू फेर्न पर्ने भयो भने, कुनै पनि विषयहरू आवश्यकता पर्यो भने त्यसलाई चाहिँ त हामी चाहिँ जाउँ भनेर।
त्यही त एउटाले फेर्नुपर्छ भन्यो, एउटाले फेर्नुपर्छ भन्यो, अब के लाग्छ?
अहिले पनि सुन्नु न, अहिले पनि केही कुराहरू ल ठिक छ, मधेसको मागको सम्बोधन गर्नको निम्ति, मधेसको विकासको निम्ति, समृद्धिको निम्ति, प्रतिनिधित्वको निम्ति, सहभागिताको निम्ति हामी टेबलमा बसेर छलफल गरेर अगाडि जान तयार छौँ। हामी संविधान के अरे संशोधन गर्न हुन्न भन्ने पक्षमा होइनौँ, तर अहिले जे संशोधनहरू आएका छन् नि ती संशोधन हेर्नुहोस् त, ती त जनताको बिचमा त लिएर गइन्छ नि त।
असफल बन्यो, असफल पारिदिनु न, असफल पारिदिउँ हो क्या?
होइन, तपाईँले असफल त पार्ने, तपाईँ किन त्यसमा जानुहुन्छ?
राष्ट्रलाई घाटा रहेछ भने असफल पारिदिउँ।
तपाईँले त्यो पनि हामीले सुन्नुहोस्, हामीले त्यो पनि
जानुपर्ने किन देखियो भने एउटाले अडन लियो नि त। मधेसी मोर्चा के भन्छ, यो नभए हुँदै हुन्न भन्छ ऊ।
हामीले सुन्नुहोस्, तपाईँले भनेको कुरा मलाई जवाफ दिनु न। हामीले यो संविधान प्रक्रियामा लडेर असफल हुन्थ्यो, यसमा हामीले चाहिँ धेरै मिहिनेतै गर्नु पर्दैन, त्यो सङ्ख्याले देखिन्छ। तर पनि यो असफल बनाउँदा बित्तिकै के हुन्छ भने यो सरकारको नैतिक प्रश्न खडा हुन्छ कि हुँदैन?
अनि सरकारलाई हुन दिनु त्यो त सरकार
अनि सुन्नु न, हामी त
अर्काको सरकारको बारेमा किन चिन्ता
विषय
निर्वाचन गर्नु छ नि त, हामी त निर्वाचन गर्नु छ नि त, फेरि पनि त सरकार त फेरि संसदभित्रबाट बनाउनु
गर्नुहुन्छ?
होइन होइन, सरकार त कार्यवाहक जस्तो काम चलाउ भएर निर्वाचन गरिदिन्छ क्या उसले।
पर्यो नि त। होइन, यो त सुन्नु न, यो त हिजो चाहिँ सुन्नु न, हिजो
आचार संहिता लागू भइसकेको छ, ऊ काम चलाउ हुन्छ, काम गरिदिन्छ। यसमा सरकारको तपाईँलाई तनाव किन भने सरकार यो होइन होइन, प्रतिपक्षले त राष्ट्र चाहिँ जोग्यो, सरकार असफल होस् भन्ने चाहने नै हो।
होइन, तनाव होइन, मुलुकमा चाहिँ हामीले संविधानको कार्यान्वयन गर्ने कुरामा हाम्रो चिन्ता हो। हाम्रो दलको उपनेताले त भन्नुभयो नि, यो संविधान प्रस्ताव त पारिँदै हुँदैन, हाम्रो दृढ अडान छ। तर यो फेल गराउँदाखेरि पनि मुलुक चाहिँ फेरि अन्यलतामा जान्छ, किनभने हामी 74 मार्क्ससम्म त यो संविधान कार्यान्वयन गरेनौँ भने फेरि अर्को सक्दैन,
होइन होइन, छिटोभन्दा छिटो प्रक्रिया सकियो भने चाहिँ हामी समय खाएनौँ भने छिटो निर्वाचन हुन्छ।
यो त पास हुँदै हुँदैन।
होइन भएन, त्यही त विकासजी, होइन होइन, यसले त समय खाने भयो नि त।
तर यो फेल पनि सुन्नु न, यो फेल पनि नगराइहालौँ भनेर पनि हो क्या हाम्रो त। हेर्नुहोस्, किनभने यसले त हामी भर्सक सहमति गरेर जाउँ भन्ने हो कि
होइन होइन, यसले त संसदको बैठक सारे सारे गर्दा संविधान यो समय खाने भयो।
होइन। यो त सरकारले सुन्नु न, किन समय खाने?
तपाईँहरूको तरिकाबाट त समय खाने भयो देशको।
हामीले त
छिटोभन्दा छिटो प्रक्रियामा टुङ्ग्याइदिउँ, समय खाने भएन।
होइन, यो त प्रक्रियामा त सरकारले चाहिँ के अरे संविधान सभा के अरे संसदले सरकारले ल्याएको कुरामा त हामीले त कडा अब्जेक्सन गरेका छौँ, जनताको भावना त्यहाँ पोखेका छौँ।
एक दिन मात्रै भन्नुभएको छ नि, एक दिन मात्रै खुल्ला गरेर भन्नुभएको छ नि।
होइन, अब यो त तपाईँले यो जुन सरकारले जुन एउटा प्रोसेसमा लाएको छ नि, संविधान संशोधनमा जुन प्रक्रिया अवलम्बन
अब खुल्ला गर्ने कि नगर्ने?
भित्र आइज भन्ने अनि ढोका थुनेर त कसरी जान्छ सरकार?
गरिएको छ, यो संविधान संशोधन गर्नको लागि होइन, यो खालि अल्मल्याउने र यो मुलुकलाई अन्यलतामा लाने र यो निर्वाचन
ल ल म आउँछु, अन्त्यतिर छौँ। डोर प्रसादजी,
हजुर हजुर हजुर,
नगर्नको निम्ति गरिएको योजना हो।
ओ सत्तामा जाने राजनीतिक दलहरूले देखाएको अहिलेसम्मको चरित्रको आधारमा भन्नुपर्दा माओवादी यतिखेर सत्ता लम्ब्याउन चाहिराखेको छ। तपाईँ जति जिद्दी गर्नुहोस् होइन, त्यो देखिन्छ क्या तथ्यमा, नत्र भने प्रक्रियामा लानुहोस्।
होइन होइन, मलाई त्यस्तो लाग्दैन।
किनभने एमाले खुल्ला गरिदिइसकेको छ, मधेसी मोर्चाले चाहेको प्रक्रियामा लाने भने हो लगे हुन्छ।
प्रक्रियामा गएकै छ होइन। सुन्नुहोस्, एमाले एक दिनलाई खोलेको छ, उहाँको उपनेताले स्पष्ट भन्नुभएको छ होइन।
होइन होइन, एमालेलाई फेरि अब संसद बैठक राख्नुहोस् त, एमाले के गर्दो रहेछ?
अब अनि राख्दैछौँ संसद बैठक 27 गते छ नि त्यो संसद बैठक
अनि 19बाट 27, 27बाट कहिले हो होइन?
होइन। त्यो त कतिपय प्राविधिक विषय होला नि, त्यो त त्यसका आफ्ना आन्तरिक विषयहरू पनि होलान्, केही कुराहरू पनि होलान् होइन।
सभामुखजी अब उता व्यस्त। अनि कुरो प्राविधिक होइन, कुरो राजनीतिक हो। सभामुख नभए उपसभामुख हुनुहुन्छ।
त्यही पनि चाहिँ कुरा के छ भने कतिपय अधिकतम सहमति कायम गरौँ र देशलाई द्वन्द्वबाट छिटो निकास दिउँ भन्ने कुरामा छलफललाई व्यापकता दिनु, छलफललाई व्यापकता दिनलाई समय लम्ब्याउने कुरालाई सरकारको आयुसँग जोड्नुहुन्न।
छैन, छिटो निकासको दुवैतिर देखिनँ मैले। एमाले पनि छिटो निकास चाहँदो रहेनछ। छिटो निकास चाहिने भए त प्रक्रियामा गएर असफल बनाइदिइहाल्थ्यो एमाले पनि।
हजुर हजुर,
तपाईँहरू पनि छिटो निकास किन चाहने, आफ्नै आयु किन घटाउने, बसिराख्नु सत्तामा अझै,
होइन होइन, सत्ताको स्वाद कसैलाई होला, तर समग्र राजनीतिक हिसाबले देशलाई निकास दिने हिसाबले सत्ता लम्बै राख्नुपर्छ भन्ने मान्यता चाहिँ माओवादीले पनि राख्दैन।
नत्र प्रक्रियामा किन नजाने भने
प्रक्रियामा हामी गयौँ, तर मुख्य कुरा के हो भने अलिकति चाहिँ यो छलफल गरेर विषयलाई अलि सहजतापूर्वक निकास दिउँ भन्ने कुरामा सरकारको तर्फबाट व्यापक छलफल अभियान चलाएको छ र त्यो जति व्यापक अभियान छलफल चलाएको छ त्यस कारणले पनि समय अलिकति बढी लम्बिएको कुरा हो।
हुँदैन। अब सहज झन् असहज हुँदै जान्छ। जति टाइम खायो झन् असहज हुँदै जाने देखियो डोर प्रसादजी। होइन होइन, जति रात रह्यो नि अग्राख पलाउने देखियो कि।
तर यदि हजुर त्यो कुरा सही कुरा हो, त्यस कारण सरकारले यसमा छिटोभन्दा छिटो पहल गर्नुपर्छ। प्रतिपक्षभन्दा सरकारको भूमिका अहम हुन्छ, त्यो कुरा सत्य कुरा हो। तर यसको अर्थ यो होइन कि अब चाहिँ ढोका थुन्ने, हामीले त बोलाएकै छौँ नि भनेर भन्ने हो भने भित्र बस्न कोही पनि सक्दैन। त्यस कारण आफैले सबै राजनीतिक दलहरूले आफ्नो हक त्याग्नु पर्यो र देशको समग्र देशलाई अगाडि राख्नु पर्यो र निकास के हो भन्ने कुरामा साझा धारणा र अवधारणा गर्नु पर्यो।
सरकारले दोहोरो कुरो गर्नु छोड्नु पर्यो, सरकारले दोहोरो कुरो गर्न छोड्नु पर्यो।
सरकार प्रष्ट छ,
नम्बर 1, के स्थगन भन्ने हिम्मत गरौँ।
होइन दोहोरो कुरा होइन।
बैठकमा स्थगन भन्नुभयो प्रधानमन्त्रीजीले हिजो, होइन त?
हजुर।
मधेसी मोर्चासँगको बैठकमा सिधै प्रस्ताव गर्नुभयो स्थगन गरौँ। तर सार्वजनिक अभिव्यक्तिमा उहाँले के भनिदिनु भयो? राष्ट्रको नाममा गरेको अभिव्यक्तिमा उहाँले दुईवटा कुरा गरिदिनु भयो, यो अस्पष्ट भयो। के स्थगन के प्रक्रियामा जाउँ भन्नु पऱ्यो सरकारले। त्यो भनेपछि अनि एमाले के भन्छ, मधेसी मोर्चाले के भन्छ, त्यसपछिको कुरा आउँछ।
त्यही त, त्यो छलफलमै राखेको छ अहिले सरकारले, यो विषय छलफलमा राखेको छ।
कति छलफल गर्ने भने यो
अब छलफल त अधिक जति गरे उति फाइदा हुन्छ नि छलफल त। त्यस कारण छलफलमाबाट यदि त्यो निचोड भएन भने अनि सरकारले भनिदिनुपर्छ, अब या त स्थगन गर्छ सरकारले, या साझा सहमतिको एउटा प्रस्ताव तयार गर्छ, या त्यसो भएन सरकारले सुन्नु न, सरकारले गर्नै सकेन भने सरकारले छोडिदिन्छ भने के सरकारमा बसिराख पनि राख्दैन जस्तो लाग्छ।
कहाँ फाइदा, तपाईँहरूलाई पो फाइदा हुन्छ त, राष्ट्रलाई घाटा हुन्छ भने। सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले एमालेलाई चकमा दिँदै कानुन मन्त्रीलाई रोस्टममै राखेर, सुन्नुहोस् न, यो विधेयक किन ल्याएको प्रस्तुत गरे? सुन्नु डोर प्रसादजी, तपाईँहरूले एमालेलाई झुक्क्याउँदै होइन, कानुन मन्त्रीलाई रोस्टममै राखेर यो प्रस्ताव प्रस्तुत किन ल्यायो, यो प्रस्ताव सुन्नु सुन्नु, यो प्रस्ताव प्रस्तुत किन गरे भन्दा त छलफलमा ल्याएर प्रक्रियामा लान ल्यायो कि होइन यो?
कहाँ अब पुरै मेचीदेखि महाकालीसम्म भएको एमाले कहीँ झुक्किन्छ? हजुर,
अनि किन नल्यायो त प्रक्रियामा यतिखेर चाहिँ फेरि?
होइन, प्रक्रियामा त आएन र प्रक्रियामा त आएकै यसलाई आएको मान्ने कुरा होइन यसलाई।
अगाडि बढाउँ न, अगाडि बढाउँ न, भोटिङ गरौँ।
होइन, त्यो भोटिङ गर्ने कुरा त छलफलमा छ नि त हामीले।
ल विकासजी, अब गर्ने के?
होइन, यो त के छ भने
आफ्नै जिद्दी त गरिसक्नुभयो, त्यो त नगरौँ, विकल्पमा कुरा गरौँ न।
होइन, अब कुरा के छ भने हामी मुलुकलाई विकास र समृद्धि मुलुकको अहिलेको आवश्यकता हो।
सबैले त्यही भन्छन्,
अब मुलुकमा संविधान कार्यान्वयन गरेर जाने एकमात्र चाहिँ के अरे हाम्रो उपाय भनेको निर्वाचन हो।
त्यही भन्छन् अर्कोले नि।
होइन, निर्वाचन भनेर मात्र भएन, व्यवहारमा देखाउनु पर्यो।
त्योभन्दा अगाडि संविधान संशोधन प्रक्रियाबाट टुङ्ग्यौँ भन्छ एउटा।
अहिले सुन्नु न सुशीलजी, दुर्भाग्य के हुन्छ भने 19 गते संसद बोलाइएको थियो। अहिले निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन चाहिँ संसदमा आएर त्यत्तिकै अड्किया छ, थ्रेसहोल्ड भनेर राखिया छ, त्यो त्यहाँबाट समितिबाट पास भइसक्यो तर सरकारले संसदमा लाँदैन। तपाईँले अरू 5वटा क्षेत्र निर्धारण आयोग बनाउने होइन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, अब यो धेरै कुराहरू यो चाहिँ अहिले होइन।
पहिला एमाले रोक्यो होइन कि विधेयकहरू?
किन हामीले त सुन्नु न, हाम्रो चाहिँ तत्कालीन कानुन मन्त्री सुन्नु न, तत्कालीन कानुन मन्त्री सुन्नु न, तत्कालीन कानुन मन्त्रीले बनाएको मसौदालाई मात्र चाहिँ भनौँ यहाँ गिरियामा ल्याएर राख्ने, निर्वाचन आयोगले डाफ गरेको लिएर गर्ने, यति धेरै चाहिँ अराजक, यति धेरै चाहिँ भनौँ न अराजनीतिक, यति धेरै गैर जिम्मेवार काम सरकारबाट भएको छन्, ती त अब हामी जनतासँग निर्वाचनमा भन्छौँ।
निर्वाचन सम्बन्धी विधेयक संविधान संशोधनसँगै रोकिदिया होइन एमाले?
मुलुकको समृद्धि र विकासको लागि विधि स्थापित गरेर जाउँ, हामी संविधानलाई मानेर जाउँ। मैले त अघि नै भनिसकेँ तपाईँलाई, अहिले मुलुकमा संविधान मान्ने, मूल्य मान्यता मान्ने र नमान्ने बिचको द्वन्द्व बढिरहेछ।
कुरो संविधान मान्ने नमान्ने भन्दा नि यहाँ संसदीय प्रक्रिया मान्ने नमान्ने देख्यौँ हामीले त।
आज एउटा सुन्नु न, सुन्नु सरकार आज के गर्छ सुन्नु न, सरकार खालि मधेसी मोर्चालाई देखाएर हामी मधेसको समृद्धि चाहन्छौँ, विकास चाहन्छौँ, मधेस हिमाल पहाड तराईलाई हामी विभाजित गर्ने होइन, द्वन्द्व गराउने होइन।
ल अब गर्ने के? ल विकासजी अन्त्यमा।
हामी अब अभियानमै हेर्नुहोस् मधेसमा एमालेको लहर कसरी आउँछ, अब देखा सबैभन्दा धेरै मधेसबाट एमाले जित्दैछ। त्यहाँका जनताले त प्रगति चाहेका छन्, समृद्धि चाहेका छन्, विकास चाहेका छन्।
हो
अहिलेसम्मको बजेटमा एमाले ल्याएको बजेटमा जति मधेसलाई कसले सम्बोधन गर्यो? यो सरकारले यो बजेटको 12% पनि कार्यान्वयन हुन मधेसको सबभन्दा धेरै विरोधी, मधेसका एक दुईजना टाउकेलाई वार्तामा बोलाउने, मधेसको विकास र समृद्धि र मधेसको पछिल्लोपनलाई हट्न नदिने यो सरकारको नियत अब छर्लङ्गिँदैछ।
ल विकासजी हुन्छ।
अब हामी मधेस जान्छौँ, हामी मधेसका त हाम्रा दाजुभाइ हुन्, हामी किन मधेससँग टसल गर्ने, किन विवाद गर्ने? अब हामी त्यहाँ सँगै जान्छौँ, सँगै खान्छौँ, सँगै सुत्छौँ, सँगै बस्छौँ, अनि त्यहाँबाट मधेसबाटै निर्वाचनको वातावरण निर्माण गर्छौँ हामी।
ल त्योभन्दा अगाडि निर्वाचनमा विकासजी निर्वाचनमा जानु अगाडि एउटा कुरो छ यहाँ, यो संविधान संशोधन विधेयक स्थगित गर्ने कि स्थगन गर्ने कि प्रक्रियाबाट टुङ्ग्याउने?
यो सरकारले केही गर्दै गर्दैन। यो सरकारले अब 25 को 27 गते सार्यो, 27 को अब फागुनसम्म सार्छ, अनि पछि चाहिँ भ्याइँदैन भन्छ।
होइन, एमालेको धारणा बुझ्या, एमालेको धारणा के यसमा?
होइन, हामी त यो संविधान संशोधन प्रस्ताव अहिले चाहिँ थापी राखोस्, सरकारले राखोस्, यो चाहिँ यो लफडा संसदभित्र नल्याओस्।
स्थगन गर्नुपर्छ हो, तर स्थगन गर्दा सुन्नुहोस् सुन्नुहोस् होइन, स्थगन गर्दा अर्को लफडा सुरु हुनेवाला छ। मधेसी मोर्चा भन्छ स्थगन गरियो भने निर्वाचन बहिष्कार गर्छौँ, पेलेर जाने हो, मधेसी मोर्चाले पेलेर जाने हो।
होइन, यो अब सरकारले यसको निकास चाहिँ सुन्नु न सुशीलजी, होइन मधेसी मोर्चा पेलेर जाने होइन, हामी त्यो मान्यता छैन।
अनि
यो सरकारले आफ्नो सच्चा साझेदार के अरे सांसदहरूसँग सल्लाह गरेर ल्याउनु पर्यो। यो त मधेसी मोर्चा त सरकारको एउटा पार्ट हो नि त।
भनेपछि स्थगन गरे पनि हुन्छ।
हामी प्रतिपक्षले त यसलाई अहिले विवाद नगरौँ, निर्वाचनमा जाउँ।
त्यसो भए विकासजी, त्यसै सुन्नुहोस् त विकासजी,
हामी संविधान संशोधन भोलि पनि आवश्यकता अनुसार गर्न सक्छौँ। अहिलेको माग भनेको संविधान संशोधन होइन, संविधान कार्यान्वयन हो।
भनेपछि यो संविधान संशोधन विधेयकलाई स्थगन गरे पनि भयो, प्रक्रियामा ल्याए पनि भयो,
अनि त्यो सरकारले जान्ने कुरा हो। आफ्नो चाहिँ आफूलाई भोट हालेर आफ्नो नेतृत्वमा आएको सरकार त मिलाउनु पऱ्यो नि त्यहाँभित्र त गर्छ।
जे गरे पनि स्वीकार छ, जे गरे पनि एमाले त्यसको फेस गर्छ। ल दोप्रसादजी, ल अब एमालेको यो धारणा
हजुर, होइन, ठिक छ, एमाले आफ्नो धारणा प्रश्न गरेको छ, माओवादीको हजुर होइन, हाम्रो किन छैन धारणा?
त यहाँ ठिक छैन नि, तपाईँहरूको धारणा छैन। तीन नम्बरको लोटा जस्तो, पिपलको पात जस्तो, उताबाट हावा आउँछ उतै फर्किदिएछ, उताबाट हावा आउँछ उतै फर्किदिएछ, यस्तो नि हुन्छ
होइन, एकदमै गलत कुरा, एकदम गलत कुरा। होइन होइन होइन, एकदम त्यो भनेको कुरा के हो भने नेकपा माओवादी जसको नेतृत्व मैले स्पष्ट भन्दैछु मैले।
होइन? मलाई स्पष्ट चाहियो क्या, मलाई घुमाउनै परेन। तपाईँ सुन्नुहोस् त, यतिखेर मलाई भनिदिनुहोस्, यो संविधान संशोधन विधेयक यो सरकारले स्थगन गर्न चाहेको कि प्रक्रियामा लान चाहे?
हजुर, होइन, हामी दुइटै चाहन्छौँ।
ल अब दुईटै कहाँ, दुईटै त हुँदै हुँदैन भने कि स्थगन भएपछि प्रक्रियामै जाँदैन, प्रक्रियामा गएपछि स्थगन हुन्छ।
जुन कुरामा धेरैभन्दा सुन्नुहोस्, मलाई भन्नु, सुन्नुहोस्, मलाई भन्न, जुन कुरामा धेरैभन्दा धेरै सहमति जुट्छ त्यही कुरामा जान्छौँ हामी। आवश्यक पर्छ हामी चाहिँ अब यदि चाहिँ संविधान कार्यान्वयनको स्थितिमा चुनाव हुने स्थिति बन्यो, वातावरण बन्यो भने हामी चाहिँ सरकार त्यागेर संयुक्त सरकार बनाएर भए पनि हामीले यस देशलाई निकास दिन हामी चाहन्छौँ।
हस्,
त्यस कारण यसमा माओवादी यसमा चाहिँ माओवादीको सरकार यसमा बाधक छैन।
निकासको नाममा सर्वोच्च अदालततिर चाहिँ नजानुहोस् नि फेरि प्रधानमन्त्री खोज्नलाई।
त्यस कारणले गर्दाखेरि हामी सहमतिको वातावरण बनोस् भनेर मात्तिकै लम्बिएको अवस्था हो।
सुन्नुहोस् त,
यसमा चाहिँ कोही कसैले चाहिँ माओवादीप्रति शङ्का गर्नुपर्ने आवश्यक छैन।
फेरि निर्वाचनको बहानामा सहमतिको कुरो गर्दा सर्वोच्च अदालततिर खोज्न जानु होला प्रधानमन्त्री, त्यसो नगरौँ।
हजुर, होइन, हामीसँग समय छ एकदमै।
स्पष्ट भनौँ नेपाली जनतालाई यो गर्न खोज्या भनौँ कि विषयमा सहमति गरौँ, भएन भने प्रक्रिया मार्फत निर्णयमा पुगौँ।
हो हो, केही समय भने
विषयमा पनि नगर्ने, प्रक्रिया पनि छेक्ने, यस्तो संसारमा काहीँ पनि छैन प्रक्रिया, संसदीय लोकतन्त्र है।
त्यो हुँदैन, त्यो सम्भव यो त्यो धेरै दिनसम्म यो कुरा चल्दैन। या त हामी स्थगन गरेर जान्छौँ या प्रक्रियामा जान्छौँ केही समयपछि, या यसो पनि भएन भने आम सहमतिको निम्ति संयुक्त सरकार बनाएर भए पनि अहिलेको समस्याको फेस गर्छौँ हामीले।
हुन्छ, हस्, ल छिटोभन्दा छिटो समस्या समाधान गरौँ, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर।
माओवादीको कुरा यही हो। हस्।
आफ्नो फाइदा भोलि ब्यालेट बक्समा कति मत आउला भन्ने नसोचिकन त्यो जनताले राम्रोसँग ध्यान दिइराखेका छन् होइन।
एकदम त्यही।
त्यसै गर्नको लागि तपाईँहरू जस्तो जल्दो बल्दो नेताको पनि जरुरी छ, योगदान पुर्याउनुहोस् आफ्नो पार्टीमा। हाम्रो शुभेच्छा, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.